गानको कार्यक्रम छ। उठेर यस कार्यक्रममा
डाइरेक्टर साहबको आसन ग्रहण।
म सुधार्छु। धन्यवाद। मैले आसन ग्रहणको क्रममा केही व्यक्तित्वहरूलाई आसन ग्रहण गराउने काम बाँकी रहेको महसुस गरेँ। त्यसैले हाम्रा आदरणीय क्षेत्रीय शिक्षा निर्देशकज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो पछाडि कुर्सी खाली छन्। हाम्रा भोलिका शिक्षा अधिकारी साथीहरू धेरै हुनुहुन्छ, यहाँ उपस्थित छौँ। हाम्रा क्षेत्रीय शिक्षा निर्देशनालयका सम्पूर्ण यहाँ उपस्थित उपनिर्देशक सरहरू, जिल्लामा कार्यरत हाम्रा साग जिल्ला शिक्षा अधिकारी सरहरू जो जो यहाँ उपस्थित हुनुहुन्छ, यस मञ्चको पछाडिको भागमा आई आसन ग्रहण गरिदिनु हुन एकमुष्ट अनुरोध गर्दछु। अब यस पछाडि हाम्रो माननीय शिक्षा मन्त्रीज्यूले आफ्नो कार्यभार सम्हालेको यस बीचको अवधिमा यो मन्त्रालयले हासिल गरेका शैक्षिक उपलब्धिहरू, गतिविधिहरूका सन्दर्भमा प्रकाश पारिदिनु हुन शिक्षा मन्त्रालय शिक्षा मन्त्रीका स्वकीय सचिव जागृत रायमाझीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
शिक्षा सरोकार यो सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथि माननीय शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यू, ड्यासमा रहनुभएका शिक्षा मन्त्रालयका महानिर्देशक, विभागका महानिर्देशक, यस क्षेत्रका डाइरेक्टर, अन्य अतिथिहरू र उपस्थित सबै शिक्षासँग सरोकार राख्ने सरोकारवाला आम समुदायमा म शिक्षा मन्त्रीज्यूको स्वकीय सचिवालयको तर्फबाट यहाँहरूलाई अभिवादन पेश गर्न चाहन्छु। आज नयाँ संविधान निर्माण भएर यो सरकार बनेपछि माननीय गिरिराजमणि पोखरेलज्यू मन्त्री भएको 92औं दिनमा हामी यो 92औं दिनमा दोस्रो सार्वजनिक सुनवाई यो पूर्वको सुन्दर नगरीमा गर्न गइराखेका छौँ। हामीले यो कार्यभार सम्हालिसकेपछि अवसर र चुनौती दुईटैसँग लाप्पा खेल्दै 33औं दिनमा 18 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेका थियौँ र त्यो 18 बुँदे प्रतिबद्धता पत्रलाई एउटा रोड म्यापको रूपमा लिएर यो बीचमा तराईका लगभग सबै जिल्लाहरूमा अन्तर्क्रिया कार्यक्रमहरू समापन भइसकेका छन्। त्यसपछि लगत्तै भूकम्प प्रभावित 14वटा जिल्लामा हाम्रो अभियान अहिले चलिराखेको छ। त्यही अन्तर्गत हिजो भर्खरै धनकुटामा हामीले यो क्षेत्रको क्षेत्रीय एउटा अन्तर्क्रिया कार्यक्रम समापन गरेका छौँ र आज हामी यो पब्लिक हियरिङ कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। म यो हामीले घोषणा गरेको 18 बुँदे प्रतिबद्धता पत्र अनुसार यो 3 महिनाको पुनरावलोकन गर्ने र यो कार्यक्रम सार्वजनिक सुनवाई किन गरियो, यसको औचित्यता के हो भन्ने विषयमा थोरै यहाँहरूसँग प्रकाश पार्न चाहन्छु। पहिलो कुरा, नेपालमा आजसम्म जति पटक शिक्षा नीतिहरू बने, मेघालय अथवा आयातित विदेशी कुनै विद्वानहरूले बनाइरहेको नीतिलाई आफ्नो नेपाली भाषामा अनुवाद गरेर बनाउने प्रचलन थियो। यो परम्परालाई तोड्नुपर्छ। त्यसकारण कसैले कुनै ठाउँबाट आयातित शिक्षा नीतिलाई डिट्टो कपी गर्ने होइन, हाम्रो आफ्नै गिदी हल्लाएर, हाम्रो आफ्नै टाउको हल्लाएर हामीले हाम्रो शिक्षा नीति तर्जुमा गर्नुपर्छ भन्ने अन्तर्गत हामी देशव्यापी सार्वजनिक सुनवाई र देशव्यापी अन्तर्क्रिया कार्यक्रममा छौँ। पहिलो कुरा। दोस्रो कुरा, काठमाडौँमा बसेर केही शिक्षाविदहरू बसेर नेपालको शिक्षा नीति तर्जुमा गर्ने प्रचलन पनि हाम्रो परम्परामा छ। त्यसो पनि होइन, शिक्षा नीति तय गर्दाखेरि गाउँमा अनकन्टार ठाउँमा बसेको एउटा शिक्षकको अनुभव, एउटा विद्यार्थीको अनुभव, अभिभावकको अनुभव अथवा शिक्षासँग सरोकार राख्ने सबै सरोकारवालाहरूको अनुभवहरूलाई सङ्कलित गरेर त्यसलाई समृद्ध बनाउन जरुरी छ भन्ने अन्तर्गत हामीले यो देशव्यापी सार्वजनिक सुनवाई र अन्तर्क्रिया आयोजना गरेका छौँ। र तेस्रो कुरा, एकीकृत नेकपा माओवादीले यो पछिल्लो सरकारमा समावेश भइसकेपछि महिनामा एक पटक आफूले गरेको काम जनतासँग आफैले आयोजना गरेर अन्तर्संवाद गर अथवा सार्वजनिक सुनवाई गर भन्ने जो पार्टीले निर्देशन दिएको छ त्यो अन्तर्गत पनि यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरिएको छ। म अहिले अरू कुनै भूमिका यो बीचमा नराखेर सिधै यो 3 महिनाको बीचमा, यानि कि यो 92 दिनमा 33औं दिनमा हामीले घोषणा गरेको 18 बुँदे रोडम्याप अन्तर्गत के के कामहरू भयो भन्ने कुरा यहाँहरूसँग राख्ने अनुमति चाहन्छु। माननीय शिक्षा मन्त्री गिरिराजमणि पोखरेल ज्यूको नियमित तेस्रो सार्वजनिक सुनवाई कार्यक्रम 3 महिने उपलब्धि सूची। आज हामी मन्त्रीज्यूको नियमित तेस्रो सार्वजनिक सुनवाई कार्यक्रममा छौँ। माननीय शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यूले शिक्षा मन्त्रालयको नेतृत्व सम्हालेको 3 महिना पुगेको छ। यो अवसरमा हामी यस अवधिमा मन्त्रालयले प्राप्त गरेका उपलब्धि निम्नानुसार रहेको जानकारी गराउन चाहन्छौँ। 1. शिक्षा क्षेत्रका सरोकारवालासँगको व्यापक छलफल र अन्तर्क्रिया गरी मङ्सिर 4 गते मन्त्रीज्यूबाट 18 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरिएको छ। यसलाई नेपालको शैक्षिक सुधारको आधारपत्र र मन्त्रालयको मार्गसूत्रको रूपमा विकास गर्न हामी क्रियाशील छौँ। 2. तराई मधेसका 22 जिल्लाका विद्यालय र तथा शिक्षण संस्था सञ्चालन गर्नका लागि उक्त क्षेत्रका शिक्षाविद, पत्रकार, नागरिक समाज, प्रधानाध्यापक, शिक्षक, राजनैतिक दल, क्षेत्रीय शिक्षा निर्देशनालय तथा जिल्ला शिक्षा कार्यालयका कर्मचारीहरू समेतको सहभागितामा 2072 मङ्सिर र पौष महिनाका विभिन्न मितिमा विराटनगर, बर्दिवास, भैरवा, नेपालगञ्जमा अन्तर्क्रिया कार्यक्रमहरू समापन गरिएको छ। 3. नेपाल सरकारको अनुमति बिना कुनै तह वा विद्यालयको शैक्षिक कार्यक्रम सञ्चालन गर्न नदिने नेपाल सरकारको निर्णय बमोजिम शिक्षा मन्त्रालयले सबै विदेशी शैक्षिक कार्यक्रम सञ्चालन गर्ने निकायहरूलाई आगामी शैक्षिक वर्ष अगाडि नै नियमनको दायरामा ल्याउनेछ। निश्चित समयावधि तोकेर नियमनमा ल्याउन आउन बाँकी सबै शैक्षिक संस्थाहरूलाई निवेदन दिने मौका दिने, यस्ता निकायहरूको आवेदन छानबिन गरी सञ्चालन अनुमति दिने र पास भइसकेका विद्यार्थीहरूको प्रमाणपत्र प्रमाणीकरण गर्ने व्यवस्था मिलाइनेछ। नियमनको दायरामा नआउने विद्यालयहरूलाई यसै शैक्षिक क्षेत्रबाट कुनै पनि शैक्षिक कार्यक्रम सञ्चालन गर्न अनुमति दिइने छैन। नम्बर 4, यो तेस्रो नम्बरको निर्णय क्याबिनेटबाट पास भइसकेको छ र हामीले सूचना प्रकाशन गरिसकेका छौँ। नम्बर 4, भूकम्पबाट क्षतिग्रस्त भएका विद्यालय एवं शैक्षिक संस्थाहरूको निर्माण एवं पुनर्निर्माण कार्य सरकारको उच्च प्राथमिकतामा रहेको छ। भत्केका संरचना निर्माण गर्नका लागि आवश्यक नक्सा र डिजाइन स्वीकृत गरिएको छ। पुनर्निर्माणको कामलाई प्रभावकारी बनाउन जिल्ला तहमा नै सम्बद्ध पक्षहरूसँग छलफल एवं अन्तर्क्रिया गरी वास्तविकताको आकलन गर्न माघ 10 गतेभित्र प्रभावित 31 जिल्लाको वस्तुस्थिति अध्ययन गरिसक्ने गरी प्रभावित क्षेत्रको अनुगमन र निरीक्षणको कामलाई अगाडि बढाइएको छ। यस क्रममा सिन्धुपाल्चोक, खोटाङ, ओखलढुङ्गा, काभ्रे, रामेछाप, सिन्धुली, सोलुखुम्बु, इलाम, ताप्लेजुङ, भोजपुर, धनकुटा, पाँचथर, तेह्रथुम र उदयपुर जिल्लाको वस्तुस्थिति बुझ्ने काम सम्पन्न भइसकेको छ। भूकम्पबाट क्षति पुगेको भौतिक संरचनाको निर्माण कार्यलाई तदारुकताका साथ अगाडि बढाउन छुट्टै परियोजना कार्यान्वयन इकाइ प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट गठन गरिएको छ। साथै जिल्ला तहमा पनि जिल्ला कार्यान्वयन इकाइ डिस्ट्रिक्ट प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट सृजना गरिनेछ। 5. प्राकृतिक प्रकोप र विभिन्न आन्दोलनका कारण प्रभावित भएको पढाइ दिन पढाइ दिन पुरा गराउन विशेष कार्ययोजना स्वीकृत भइसकेको छ। तराई मधेस क्षेत्रका विद्यार्थीहरूको एसएलसी तयारी कक्षाका लागि सहयोग गर्न रेडियो र टेलिभिजनबाट पठन पाठन कार्य प्रारम्भ गरिएको छ। 72 मङ्सिर 25 गतेबाट रेडियो नेपालबाट र पौष 1 गतेबाट नेपाल टेलिभिजनबाट पाठहरू प्रसारण भइरहेका छन्। हप्तामा 6 दिन रेडियो नेपालको बेलुकी 7 बजेको समाचारपछि विभिन्न विषयका पाठहरू र विभिन्न शैक्षिक कार्यक्रमहरू प्रसारण भइरहेका छन्। यी सामग्रीहरू पुनः प्रसारण हुने व्यवस्था पनि गरिएको छ। 2 नम्बर प्रदेशका 56,000 विद्यार्थीहरूको एसएलसी तयारीमा थप सहयोग उपलब्ध गराउने उद्देश्यले सहयोगी सामग्री छपाउने कार्य भइरहेको छ। यसलाई निशुल्क रूपमा वितरण गरिनेछ। यसका लागि नागरिक समाज, विभिन्न गैर सरकारी संस्थाहरूसहित जिल्ला शिक्षा अधिकारीको नेतृत्वमा संयुक्त कार्ययोजना निर्माण गरिएको छ। शैक्षिक वर्ष 2072 को एसएलसी परीक्षामा अक्षराङ्कन प्रणाली लेटर ग्रेडिङ सुरु गर्ने निर्णय यसको कार्यान्वयनको लागि निर्णय भई यसको कार्यान्वयनको लागि विभिन्न तह र क्षेत्रमा अभिमुखीकरण गर्ने कार्य भएको छ। माघ महिनाभित्र एसएलसी दिने सबै विद्यार्थीहरूलाई यस बारेमा अभ्यास गराइनेछ। साथै विश्वविद्यालयहरू, उच्च माध्यमिक शिक्षा परिषद र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदसँग समेत छलफल गरी यसलाई सबै तहको शिक्षामा कार्यान्वयन गर्न साझा धारणा तय गरिनेछ। यो वर्षदेखि लेटर ग्रेडिङ एसएलसीमा सुरु भएको छ। 7 नम्बर, शिक्षा ऐनमा आवश्यक संशोधन गर्न तयार गरिएको 8औं संशोधन विधेयक र खुला विश्वविद्यालय विधेयक सम्मानित संसदमा पेश गरिएको छ। यो दुईवटा विधेयकहरू, शिक्षा विधेयक र खुला विश्वविद्यालय विधेयक। शिक्षा विधेयक झन्डै 64 सालदेखि अहिलेसम्म थातिरहेको थियो। अब हामी यसको संसदबाट अनुमोदनको प्रक्रियामा गएका छौँ र खुला विश्वविद्यालय विधेयक पनि अहिले संसदमा पेश भइसकेको छ। 8, चिकित्सा शिक्षाको भर्ना प्रक्रियालाई व्यवस्थित गर्न मेरिट प्रणाली र शिक्षण शुल्क सम्बन्धमा नेपाल सरकारको निर्णय कार्यान्वयनको प्रक्रिया थालनी भएको छ। एमबीबीएस पढ्दाखेरि मेरिट सिस्टममा भर्ना हुने र फी नेपाल सरकारले तोकेको अनुसारको फीलाई क्रियान्वयन गराउने प्रक्रिया चाहिँ यो पटकदेखि सुरु भएको छ र हामीले त्यसमा त्यो प्रारम्भ गरेका छौँ। 9 नम्बर, नेपालबाट छात्रवृत्ति र कल्चरल कोटामा चिकित्सा शिक्षा पढ्न गएका चीन गएका विद्यार्थीहरूको अपुग अवधि अथवा कार्यानुभव नेपालमा नै पुरा गर्ने व्यवस्था हुने गरी कामलाई अगाडि बढाइएको छ। नेपालको परिवर्तित सन्दर्भमा संवैधानिक व्यवस्था र राष्ट्रिय आवश्यकता अनुसारको शिक्षा नीति निर्माण गर्न उच्च स्तरीय शिक्षा आयोगको गठनको काम अन्तिम चरणमा पुगेको छ। मैले अघि नै भनेको थिएँ कि हामी देशभरि संवाद गर्ने, अन्तर्क्रिया गर्ने, सार्वजनिक सुनवाई गर्ने र अबको केही हप्तामा नै नेपालमा अब 28 सालको शिक्षा ऐन होइन, नयाँ शिक्षा नीति तय गर्नका निम्ति नयाँ शिक्षा आयोग गठन हुँदैछ। त्यो 1-1.5 हप्ताभित्रमा हामी त्यसको काम समापन गर्नेछौँ। नेपालमा अब नयाँ शिक्षा आयोग बन्दैछ। 11, चिकित्सा शिक्षा आयोगको गठनको अन्तिम तयारीमा पुगेको छ। त्यस्तै यो मेडिकल एजुकेसनको बारेमा चिकित्सा शिक्षा आयोग पनि हामी बनाउँदैछौँ। त्यसको लगभग लगभग निर्णय भइसकेको छ। यो हप्तामा त्यो आयोग बन्छ। 12, शैक्षिक सत्र अगावै सबै विद्यार्थीहरूको हात हातमा पाठ्यपुस्तक पुर्याउन आवश्यक सम्पूर्ण तयारी गरिएको छ। यसका लागि सम्बन्धित पक्षसँग छलफल, सहकार्य, अनुगमन र निर्देशन जारी गरिएको छ। नम्बर 13, 18 बुँदे प्रतिबद्धता पत्र क्रियान्वयनका लागि ठोस कार्ययोजना निर्माण भएको छ। यसलाई स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। मान्य शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यूको स्वकीय सचिवालय। धन्यवाद।
धन्यवाद। यो मान्छेले गर्ने कार्य पूर्णता कहिले पनि हुँदैन, त्यसैले म फेरि आसन ग्रहणको क्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। उदयपुर जिल्ला शिक्षा अधिकारी दिलीप ठाकुर सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। हाम्रा पूर्व अर्थ राज्यमन्त्री हरिराज खेवा उहाँलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी पोलिट ब्युरो सदस्य क्षेत्र प्रदेश नम्बर 1 सचिव हिमाल किराँतीज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बिर्सिएछ यो ऐतिहासिक नगरी जहाँ यति महत्त्वपूर्ण कार्यक्रम चलिरहेको छ, त्यहाँका हाम्रा यस उपमहानगरपालिकाका प्रमुख महेश कुमार तिमसिना सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
पाँच खर्ब
यस विद्यालयका आदरणीय सर छत्रपति सरलाई यहाँ मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पाँचथर जिल्लाका जिल्ला शिक्षा अधिकारी सरलाई पनि म देख्दैछु, राजकुमार विश्वकर्मा सर, आदरणीय सर मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब वास्तवमा यो ऐतिहासिक नगरी जहाँ यति महत्त्वपूर्ण कार्यक्रम सञ्चालन भइरहेको छ, यसको शिक्षा क्षेत्रमा यस जिल्लाले गरेको ऐतिहासिक महत्त्वपूर्ण क्रान्तिका सवालमा मैले दुई शब्द बोलिनँ भने अन्याय हुन्छ भन्ने लाग्यो। म दुई शब्द बोल्ने अनुमति चाहन्छु। यो सुनसरी जिल्लाले आजभन्दा 5-7 वर्ष अगाडिदेखि नै महत्त्वपूर्ण शैक्षिक सुधारका कार्यक्रमहरूलाई अगाडि सारेको छ। एसएलसी, एस भनेको सक्दो, एल भनेको लेखौँ, सी भनेको चोरेर, एसएलसी सक्दो लेखौँ चोरेर भन्ने अवस्थाबाट 67 सालभन्दा अगाडिको यो एसएलसी परीक्षाको कहाली लाग्दो अवस्थामा क्रान्ति गर्ने काम सुनसरी जिल्लाबाटै सुरुवात भएको छ र 75 जिल्लामा यो आचार संहिता लागू भएको छ, जसको परिधिभित्र रही अहिले एसएलसी परीक्षा मर्यादित भएको छ। यो मानेमा सुनसरी जिल्ला धन्यवादको पात्र छ। दोस्रो कुरा, फेक विद्यार्थी विद्यालयमा राखेर सरकारी विद्यालय चलाउनु हुँदैन। कक्षा कोठाभित्र टन्न साँचा विद्यार्थी राखेर मध्यम वर्गका अभिभावकहरू भित्र्याउने कार्य अब सामुदायिक विद्यालयले गर्नुपर्छ। उच्च वर्गका नानी भित्र्याउने रमाइलो सिकाइ थलोको रूपमा सरकारी विद्यालयको पठन पाठनलाई रूपान्तरण गर्नुपर्छ भनेर 67 सालमै यो जिल्लाले एक खालको क्रान्ति गरेको थियो। त्यो आज म संस्मरण गर्न चाहन्छु र त्यो ऐतिहासिक काम गर्ने यो सुनसरी जिल्लाका यति महत्त्वपूर्ण अभिभावकहरू आज यहाँ हुनुहुन्छ। त्यति बेलाको त्यो महत्त्वपूर्ण दुईटा काम गर्ने सवालमा होस्टेमा हैँसे गर्ने समूहहरू आज यहाँ उपस्थित हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसैले आजको यो सार्वजनिक सुनवाईको कार्यक्रम त्यो विरासतलाई कायम राख्दै हामीले त्यस बखतमा गरेका कुराहरूको संस्मरण गर्दै अब भावी दिशातर्फ मुलुक जान लागिरहेको छ। गणतन्त्र आइसक्यो, नयाँ संविधान आइसक्यो, गणतन्त्र आइसक्यो, अब भनेको हाम्रो शैक्षिक दिशालाई समेत त्यसैतर्फ उन्मुख गराउनुपर्छ भन्ने अहिलेको मन्त्रालयको अभियानलाई सपोर्ट गर्ने हिसाबले यो सार्वजनिक कार्यक्रमको यहाँ आयोजना गरिएको भन्ने कुरा योभन्दा अगाडि मित्रले व्यक्त गरिसक्नु भएको छ। अब यस पछाडि म सुनसरी जिल्लाका जिल्ला शिक्षा अधिकारी सरलाई थोरै सहजीकरणका निमित्त आग्रह गर्दछु यो कार्यक्रमलाई अगाडि बढाउनका निम्ति। यहाँ अलिकति यो पब्लिक हियरिङका आफ्नै मूल्य र मान्यताहरू रहन्छन्, परिधि रहन्छ, त्यसभित्र रहेर यहाँ भन्दा अगाडि व्यक्त भएका शिक्षा क्षेत्रका सवालहरूलाई सपोर्ट हुने गरेका सुनवाई गर्न सकियो भने, सवाल गर्न सकियो भनेदेखि यसले पक्कै पनि राम्रो नतिजा दिन्छ भन्ने अपेक्षा हो। त्यसैले म पहिला कसरी यसलाई अगाडि बढाउने भन्ने कुरामा एक मिनटभित्रमा यसलाई क्लियर गर्न चाहन्छु। दुईटा माइक्रोफोन अग्रभागमा रहनेछन् र जिज्ञासु मित्रहरूले यी तलका परिधिभित्र रही अघि हाम्रो जागृत रायमाझीज्यूले व्यक्त गरेका भावनाहरूको परिधिभित्र रही आफ्ना कुराहरूलाई अगाडि बढाइदिनु हुनेछ भन्ने आग्रह गर्दछु। हामीले सम्बोधन गर्नुपर्ने छैन, हामी फिटिक्कै सम्बोधन गर्दैनौँ। हामी जसको हात उठाउनुहुन्छ आफ्नो परिचयसहित उहाँले आफ्ना जिज्ञासाहरू राख्नुपर्नेछ, प्रश्न छोटो हुनुपर्नेछ, स्पष्ट हुनुपर्नेछ र व्यक्तिगत आक्षेपयुक्त जिज्ञासाहरू हामी राख्ने छैनौँ। शिक्षा जगतसँग सम्बन्धित प्रश्नहरू गर्नेछौँ। शिक्षाको भावी मार्गचित्र निर्माणमा योगदान गर्ने हिसाबले हामी जिज्ञासा र प्रश्न राख्नेछौँ। यसै गरी शिक्षा मन्त्रीज्यूबाट सार्वजनिक गरिएको 18 बुँदे प्रतिबद्धताका सवालहरू, विद्यमान शिक्षा ऐन र नियमावली परिमार्जन, त्यसको कार्यान्वयनका सवालहरू, चुनौतीहरू, विभिन्न शैक्षिक निकायबाट प्रवाह भइरहेका सेवाका विषयहरू, विभिन्न शिक्षाको संरचना, संसदमा पेश गरिएको भनिएको शिक्षा ऐन, शिक्षा कार्यान्वयनका व्यावहारिक पाटाहरू, पाठ्यक्रम पाठ्यपुस्तक शिक्षा निर्देशिका, विद्यालय व्यवस्थापन, शैक्षिक व्यवस्थापन, शिक्षा सम्बन्धी पेसागत जिम्मेवारी, संस्थागत जिम्मेवारी, शिक्षा क्षेत्रमा आबद्ध सरकारवालाहरूको भूमिका, व्यावसायिक शिक्षा धार भन्ने शिक्षा जो सञ्चालनमा आएको छ त्यसको सवाल, उच्च माध्यमिक शिक्षाको व्यवस्थापन, अक्षराङ्कन मूल्याङ्कन पद्धति, शिक्षाका नीतिगत सवाल सम्बन्धी सुझावहरूलाई केन्द्रबिन्दु मानेर यहाँहरूले आफ्ना जिज्ञासाहरू अगाडि राखिदिनु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र यस पछाडि रत्तीभर पनि ढिला नगरिकन अब जिज्ञासा राखिदिनका निम्ति म आग्रह गर्दछु। र यसको थोरै यहाँ मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। शिक्षा विभाग र शिक्षा मन्त्रालयसँग सम्बन्धित सवालहरू टिपोट गर्ने काम हाम्रा विभागका आदरणीय महानिर्देशक सर स्वयंले गर्नुहुनेछ। सुनसरी जिल्लासँग सम्बन्धित कुनै जिज्ञासाहरू भए यस जिल्लाका शिक्षा अधिकारी सरले ती जिज्ञासाहरू टिपोट गर्नुहुनेछ। कथम कदाचित मोरङ जिल्लासँग रिलेटेड त्यस्ता कुनै सवाल जवाब छन् भनेदेखि हाम्रा मोरङ जिल्लाका शिक्षा अधिकारी सर आफैले त्यसलाई टिपोट गर्नुहुनेछ। र क्षेत्रीय शिक्षासँग सम्बन्धित कुनै सवाल जवाफहरू रहेछन् भने त्यस्ता सवाल जवाबहरूको टिपोट स्वयं हाम्रा क्षेत्रीय शिक्षा निर्देशक उपस्थित हुनुहुन्छ, उहाँले टिपोट गर्नुहुनेछ। र यो पब्लिक हियरिङको जिज्ञासाका कुरा सकिसकेपछि क्रमशः हामी त्यसलाई आफ्नो कार्यालयगत दृष्टिकोण, नीतिगत दृष्टिकोणका सवालमा स्पष्ट पार्ने कोसिस हुनेछ। अब हामी साँचो अर्थमा पब्लिक हियरिङको फेजमा प्रवेश गर्दैछौँ। यहाँहरूले हात उठाएर जिज्ञासा राख्न सक्नुहुन्छ, माइक्रोफोन यहाँको अगाडि आउनेछ।
उपस्थित सार्वजनिक सुनवाई कार्यक्रममा माननीय मन्त्री लगायत सम्पूर्ण यो शैक्षिक व्यक्तित्वहरूमा
सम्बोधन नगर्ने, हामीले सम्बोधन पहिल्यै नगरेको भनेका छौँ, पहिले नगर्ने।
हार्दिक अभिवादन गर्न चाहन्छु। र हामी 18 बुँदे जुन शैक्षिक कार्यक्रम शिक्षा मन्त्रीज्यूले जुन सार्वजनिक गर्नुभएको छ, यो शैक्षिक कार्यक्रमप्रति म शिक्षकको तर्फबाट, म निमावि द्वितीय खुल्ला शिक्षकको तर्फबाट म यो कार्यक्रमप्रति हार्दिक समर्थन गर्न चाहन्छु र यहाँका 18 बुँदे प्रतिबद्धतालाई मैले पढेको छु। र नयाँ शिक्षा मन्त्री आइसकेपछि यो नेपालकै इतिहासमा एउटा नयाँ वास्तविक वस्तु यतिखेर धरातलमा राखेर ल्याइएको शिक्षा नीति हो र त्यसलाई कार्यान्वयन गर्नको लागि यो शिक्षकहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने हामीलाई लाग्छ। र हामी शिक्षक भएको हैसियतले हाम्रा ठाउँबाट यसलाई सृजनात्मक ढङ्गले लागू गर्न प्रतिबद्धता छौँ। तर यसै सन्दर्भमा एउटा हाम्रो सानो समस्या के छ भने हामी 2052 सालमा खुल्ला निमावि द्वितीय मावि सरहकै योग्यता, शैक्षिक योग्यता पार गरेर आयोग पास गरेर हामीले 2060 र 61 सालमा स्थायी नियुक्ति लिएका हौँ र हामीलाई त्यतिखेरको निमावि द्वितीय अस्थायी शिक्षक दरबन्दीलाई मावि तृतीयमा रूपान्तरण गरियो। तर हामी स्थायी शिक्षकहरूलाई हामीलाई मावि तृतीयमा स्थानान्तरण गरिएन, समायोजन गरिएन। हामीले पटक पटक यहाँभन्दा अगाडिका सम्पूर्ण शिक्षक मन्त्रालयसँग, मन्त्रीहरूसँग बसेर हामीले जानकारी गराएका छौँ। हामीसँग सम्झौता भएको छ कि हामी निमावि द्वितीयहरूलाई मावि तृतीय सोसरकै सुविधा समायोजन गर्ने भनेर हामीसँग सम्झौता भएको छ। त्यो र त्यही सन्दर्भमा हामीले यो सन्दर्भमा माननीय शिक्षा मन्त्रीज्यूलाई भर्खरै यो क्याबिनेटमा पास गर्नुपर्छ भनेर शिक्षा यो अर्थ मन्त्रालयले भर्खरै पठाएको फाइल फिर्ता दिएको थियो र त्यो फाइल फिर्ता अनुसार अर्थ मन्त्रालयको आशय अनुसार हामीलाई क्याबिनेटको निर्णय जरुरी छ भन्ने आशय हामीले पायौँ।
यो सुझाव माथि गइसकेको छ, अरू थप केही छ भने व्यक्त गरौँ।
कार्तिक 3 गते त्यो अर्थ मन्त्रालयबाट शिक्षा मन्त्रालयमा आएको फाइल हो, हामीलाई थाहा छ। त्यसैले माननीय शिक्षा मन्त्रीज्यूसँग हाम्रो यो निर्णयलाई मावि तृतीयमा समायोजन गरियोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
छोटा मित्र छोटकरीमा भनौँ, छोट्याउँ, यो गइसकेको छ यो प्रस्ताव।
धन्यवाद।
नमस्कार, म टोलनाथ काफ्ले, पब्लिक क्याम्पस प्राध्यापक सङ्घ नेपालको केन्द्रीय उपाध्यक्ष। मेरा केही संक्षिप्त जिज्ञासाहरू छन्, म छोटो राख्छु। विश्वविद्यालय सञ्चालन सम्बन्धी छाता ऐनको कुरा सुन्न पाइएन। विश्वविद्यालय अनुदान आयोगमा दर्ता भएका नेपालका 472वटा र दर्ता हुन बाँकी लगभग 400वटा पब्लिक क्याम्पसहरू, जहाँ पब्लिकहरूले आफ्नो घाँस कटाएर क्याम्पस सञ्चालन गरेका छन्, ती क्याम्पस बन्द हुने अवस्थामा पुगेका छन्। त्यसका विषयमा सरकारको स्पष्ट दृष्टिकोण मन्त्रीज्यूको रोडम्यापमा मैले पाइनँ। यसै गरी पब्लिक विश्वविद्यालयको डिपिआर शिक्षा मन्त्रालयमा दर्ता भएको धेरै भयो भन्ने सुनिएको छ, त्यसका बारेमा यहाँ कुनै कुरा उठेन र खुल्ला विश्वविद्यालय लगायत विभिन्न प्रकारका विश्वविद्यालयहरू खुल्ने क्रम रहँदा पब्लिक विश्वविद्यालयको अवधारणा कहाँ छ त्यो प्रश्न हुन चाहन्छु। यसै गरी सामुदायिक क्याम्पसहरूमा काम गर्ने प्राध्यापक र कर्मचारीहरूको प्राज्ञिक मर्यादा र उहाँहरूको अवस्थाका बारेमा मन्त्रालयलाई जानकारी हुनपर्छ भन्ने मलाई लाग्छ। नत्र म संक्षेपमा जानकारी गराउँ, हामी हाम्रा पब्लिक क्याम्पसहरूले प्राध्यापक, सहप्राध्यापक जुनसुकै उपाधि दिए पनि विश्वविद्यालयले हामीलाई उपप्राध्यापक भन्दा माथिल्लो हैसियत दिएको छैन र हामी सफासफी रूपमा पानी नचल्ने शिक्षाविद भनेर चिनिन्छौँ। शिक्षा मन्त्रालय अन्तर्गतका काम कारबाहीहरूमा हामीलाई सामेल गराइँदैन। त्रिभुवन विश्वविद्यालयका काममा उत्तर पुस्तिका परीक्षण गर्ने र परीक्षा सञ्चालन गराउने जिम्मा मात्र हामीले पाएका छौँ, त्योभन्दा बाहेकको हैसियत हाम्रो छैन। त्यस विषयमा ती पब्लिक क्याम्पसमा काम गर्ने आम कर्मचारी, प्राध्यापक र जनताले चाहिँ आफ्नो घाँस कटाएर चलेका क्याम्पसहरूका बारेमा मन्त्रालय अझै चनाखो हुन आवश्यक छ भन्ने मेरो जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
हात उठाएर पछाडि उता उता उता, हजुरको पालो पछाडि। अब उठिहाल्नु ल, बोल्नुहोस् ल।
नमस्कार, म चाहिँ शिक्षककै एउटा सानो समस्याको म शिक्षा मन्त्रीज्यूसँग अनुरोध गर्दछु। शिक्षकहरूलाई चाहिँ म पवित्रा गौतम, मेरो विद्यालय यही जनता उच्च माध्यमिक इटहरी नै हो। शिक्षकहरूको चाहिँ तलब चौमासिक नभएर मासिक अरू कर्मचारी सरह नै निकासा हुनुपर्ने भएदेखि राम्रो हुन्थ्यो भन्ने म अनुरोध गर्छु। अर्को कुरा, शिक्षा मन्त्रीज्यूले जति भूकम्प पीडित विद्यालयहरूमा गएर हजुरको योगदान कति के के अहिलेसम्म भइरहेको छ त्यो कुरा पनि जान्नका लागि म अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
धन्यवाद।
यति।
यहाँ पालै पालो गरौँ, पालै पालो गरौँ,
मेरो नाम रेणुका पोखरेल, म शिक्षक। म सम्बोधनतिर गर्न चाहन्न।
बुँदागत रूपमा चट्ट।
शिक्षकहरू, शिक्षिकाहरू एज होल नेपालमा 35-33% आरक्षण भनिएको छ, तर महिला शिक्षा क्षेत्रमा महिला शिक्षकहरूको सङ्ख्या वृद्धि हुनको लागि हामीले आरक्षण सिट मात्रै दिएर होइन, अब रिक्त दरबन्दीहरूमा विधानमा नै व्यवस्था हुनुपर्छ। रिक्त दरबन्दी जहाँ हुन्छ त्यहाँ न्यूनतम योग्यता पुगेका र तालिम प्राप्त महिलाहरूबाटै नै त्यहाँ महिलाहरूमा नै प्रतिस्पर्धा गराएर विद्यालयहरूमा रिक्त दरबन्दीमा विधानमा नै व्यवस्था गर्नुपर्छ। उहाँहरूको महिला शिक्षकको शिक्षा सङ्ख्या वृद्धिको लागि विधानमा नै व्यवस्था गर्नुपर्छ भन्ने एउटा। अर्को 1100 प्राविहरू छन् अहिले पनि नेपालमा। सबै प्राविमा एकजना महिला शिक्षिका अनिवार्य भए पनि अहिले 1100 प्राविमा महिला शिक्षिकाहरू नै हुनुहुन्न। त्यसैले महिला शिक्षिकाको सङ्ख्या वृद्धि गर्नु पर्यो। अर्को विभेद गरिएको छ शिक्षामा, महिलाहरूलाई समान अवसर दिएको छैन। किन भन्दाखेरि इसिडीमा शिशु कक्षामा पढाउने शिक्षिकाहरूको तलब एकदम न्यून छ। ती शिक्षिकाहरूलाई पनि
धन्यवाद। छोट्याउनुहोस्, छोट्याउनुहोस्,
अब एउटा मात्रै भन्न चाहन्छु म, शिक्षामा प्रधानाध्यापकहरू महिला शिक्षकहरूले अवसर पाएका छैनन्। प्रधानाध्यापकको लागि महिला शिक्षकहरूलाई प्राथमिकता दिनु पर्यो।
प्राथमिकता दिनु पर्यो।
विधानमा नै त्यो छ कि छैन त्यो आदर्श हुनु पर्यो।
ल धन्यवाद हजुरलाई, धन्यवाद। पालो पुग्यो हजुरको।
हवस्, धन्यवाद।
नमस्कार, म भोजराज नेउपाने, मोहन मावि मधुबनको एकीकृत अखिल नेपाल शिक्षक संगठन सुनसरी सचिव, अस्थायी शिक्षक आन्दोलन समिति पूर्वाञ्चल उपाध्यक्ष। मेरो जिज्ञासा छ, नेपालको सामुदायिक विद्यालयमा रहेका 17 खाले शिक्षकहरूको व्यवस्था कहिले अन्त्य हुन्छ? पहिलो प्रश्न। माननीय शिक्षा मन्त्रीज्यूले जारी गरेको 18 बुँदे रोड म्यापमा यो शिक्षा विद्यालय शिक्षामा रहेका 17 किसिमका शिक्षकहरूको विभेद अन्त्य गर्ने कुरा मैले भेटेका छैन, त्यतातिर ध्यान आकृष्ट गर्दछु। अनि विगत समयदेखि लामो अवधिदेखि मलाई त केमा शङ्का लाग्छ भने शिक्षा मन्त्रालयले शिक्षा ऐन पढ्दैन। शिक्षा ऐन 7औं संशोधनको दफा 11 को 6 को ग मा उल्लेख भएको अस्थायी शिक्षकहरूले पाउने सेवा सुविधाको व्यवस्था 63 सालमा पास भएको ऐन अहिले 73 लाग्दा समेत त्यो व्यवस्था बमोजिम नियमावली नबनाएको कारणले गर्दा अहिले उमेर हदको कारणले 1000 भन्दा बढी अस्थायी शिक्षकहरूले बिना सेवा सुविधा बिदा हुनु परेको अवस्था छ। शिक्षा मन्त्रालयको अवस्था यो छ। यो अवस्थामा शिक्षा मन्त्रीज्यूले ल्याएको रोडम्याप कति प्रभावकारी होला, प्रश्न चिन्ह छ यहाँ। त्यस्तै अहिले बसमा आएको छ सञ्चार माध्यममा 10,000 शिक्षकहरू तहगत बढुवा हुने भन्ने कुरा आएको छ र 10,000 शिक्षकहरूलाई तहगत बढुवा गरिरहँदा शिक्षकहरूलाई बढुवा हुने अवसरमा प्रतिस्पर्धी बनाउनको लागि उनीहरूलाई त्यो तहगत बढुवामा प्रतिस्पर्धी हुने योग्यता भनेको मेरो विचारमा चाहिँ परीक्षणकाल पुरा भएका सम्पूर्ण शिक्षकले सहभागी हुन पाउने व्यवस्था गरियो भने नयाँ फ्रेस टिचरहरू प्रतिस्पर्धामा आएर तहगत बढुवा हुने व्यवस्था प्रभावकारी हुनेछ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दा आदरणीय नीति निर्माता शिक्षकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, नीति निर्माण गर्ने कुरा व्यवहारमा देखिने गरी आउन्, कार्यान्वयनमा आउन्। हामीसित दृष्टान्त छ, पाठ्यपुस्तक समयमै शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै विद्यार्थीको हात हातमा पुर्याउने प्रतिबद्धता आयो। तर म एउटा विद्यालयको म यहाँ सार्वजनिक रूपमा भन्दछु, मेरो विद्यालयमा अहिलेसम्म पनि अर्थशास्त्र विषयको पाठ्यपुस्तक पुग्न सकेको छैन। मैले जनक शिक्षा सामग्री केन्द्र विराटनगर, त्यस्तै सानोटिमी भक्तपुरसम्म पुगे, मैले अर्थशास्त्रको किताब पाउन सकिनँ। त्यस कारणले गर्दा यस्ता कुराहरूमा ध्यान दियोस्, बोल्ने भाषण गर्ने होइन, कार्यान्वयन गर्ने कुरालाई व्यवहारमा उतारियोस् भन्ने सबैको ध्यान आकर्षण गर्न चाहन्छु। हवस्, धन्यवाद।
सम्माननीय मन्त्रीज्यू, आज करिब 30,000 बाल विकासका सखाहरू यो गणतन्त्रका पीडित र शोषित र अपहेलित भएका छन्। यो त सबैलाई थाहा भएकै कुरा हो। बाल शिक्षाको तलब जम्मा 3,000 छ। राज्यमा बसेर तपाईँहरू के अरे निम्न स्तरको परिश्रमको तलब तोक्नुहुन्छ उसको,
यहाँले भनेको तलब वृद्धि हुनु पर्यो भन्ने कुरा एउटा बुँदा रह्यो। अर्को
अनि 3,000मा टिचर खटाउनुहुन्छ काम गर्न। अहिलेको यो महँगीमा 3,000 तलबले कसरी खाने, कसरी बाँच्ने र कसरी छोराछोरी पढाउने? यस बाल शिक्षाको बारेमा मन्त्रीहरू के अरे शिक्षा मन्त्रीहरू सबैलाई थाहा छ राम्ररी। हामीले रेणुकुमारी यादव, चित्रलेखा यादव सबैलाई ज्ञापन पत्र बुझाएको छौँ। अर्थमन्त्रीहरूलाई बजेट भाषण हुनुभन्दा अगाडि काठमाडौँ गएर सबै मन्त्रालयहरूमा हामीले ज्ञापन पत्र बुझाएको छौँ, तर हाम्रो किन सुनवाई हुँदैन? हामी एकै ठाउँमा बसेर काम गर्ने, हाम्रा अरू टिचरहरूको चाहिँ टिचर भनेर शिक्षक भनेर सम्मानित हुन्छ भने हामीलाई चाहिँ किन सका? हामीलाई शिक्षक भनिदिँदा के हुन्छ? हामी पनि पढाउने नै हो त। सानो बच्चाहरूलाई पढाउने भनेर हामीलाई चाहिँ हेला गरियो कि के हो? एउटै विद्यालयमा कार्यरत रही बालकथामा जुटिरहने सहयोगी कार्यकर्ता र नेपाल सरकारका शिक्षकहरूबीच गरिने कार्यभार समान छ, विद्यालयमा गर्ने कार्य समान छ, तर परिश्रमिक किन असमान? महँगी बढ्ने उच्च पदलाई बढी र निच पदलाई कम त अवश्य हुँदैन होला। त्यसमाथि एउटै विद्यालयमा बसी कोही शिक्षक त कोही सहयोगी कार्यकर्ता, कस्तो विवेक नीति यो सरकारको? अन्य राष्ट्र सेवक कर्मचारीको तलब भत्ता बढ्दा सरकारको व्यय नबढ्ने, तर 5 वर्ष शिशुहरूको गोठालो लाग्ने कार्यकर्ताको सुविधा थप गर्दा राज्यको व्ययभार बढ्ने कस्तो अविवेकपूर्ण नीति सरकारको हो?
यहाँले क्लियर गरिसक्नुभयो।
के हामी यस देशका नागरिक होइनौँ? के यो देश हुने खाने उच्च पदका व्यक्ति सरकारका राष्ट्र सेवक कर्मचारीको मात्र हो? हामी दोस्रो दर्जाका नागरिक हौँ।
यहाँले सारमा भन्नुभयो तलब वृद्धि हुनु पर्यो, हामीलाई बाँच्न गाह्रो भयो, यहाँको संक्षेपमा भनाइ यही हो भन्ने हामीले बुझ्यौँ। धन्यवाद।
हामीलाई दरबन्दी कायम हुनु पर्यो, शिक्षक भनेर सम्मानित हुनु पर्यो, हामीलाई बाँच्ने तलब हुनु पर्यो। विद्यालय संरचनाभित्र हाम्रो बाल विकासलाई हाली हामीलाई तलब मान सम्मान दिनु पर्यो। र शिक्षा मन्त्रीलाई मैले एउटा ज्ञापन पत्र दिन चाहन्छु म यो मेरो आफ्नै हातले।
अब यस पछाडि उहाँले आफ्नो काम गर्दै गर्नुहुन्छ।
माननीय शिक्षा मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको 18 बुँदे जुन मार्ग चित्र हो, त्यसमा औपचारिक शिक्षाका त धेरै कुराहरू परे, तर अनौपचारिक शिक्षा पनि यो मुलुकमा चलिरहेको छ भन्ने कुरो त्यो रोडम्यापमा आएन, बिर्सिएको हो या आवश्यक नठानेको हो। र अर्को कुरो, सन् 2015 सम्ममा नेपाललाई साक्षर नेपाल घोषणा गर्ने प्रतिबद्धता योभन्दा अगाडिका शिक्षा मन्त्रीले गरेको होइन, नेपाल सरकारले गरेको हो। र त्यो प्रतिबद्धता अहिले कहाँ पुग्यो त्यो रोडम्यापमा आएन। त्यो रोडम्यापमा आउन आवश्यक नठानेर हो कि अनि त्यस पछाडि बिर्सेर हो कि मैले ध्यान आकर्षण गराएँ माननीय शिक्षा मन्त्रीज्यूको। त्यसपछि अनौपचारिक शिक्षाका सबभन्दा तल्लो निकायहरू बाल विकास केन्द्र र सामुदायिक अध्ययन केन्द्रहरूको विषयमा त्यो रोडम्यापमा केही पनि आएन। के आवश्यकता नदेखेर हो कि बिर्सेर हो, यो पनि म स्मरण गराउन चाहन्छु। अनौपचारिक शिक्षा जुन चाहिँ निरन्तर शिक्षा हो, औपचारिक शिक्षाका लिमिटेसनहरू छन्, औपचारिक शिक्षाका सीमाहरू छन्, तर अनौपचारिक शिक्षाका सीमाहरू छैनन्।
ती सीमाहरू मान्छे नमरुन्जेलसम्म अनौपचारिक शिक्षासँग बाँधिएर रहेको हुन्छ र यति महत्त्वपूर्ण कुरोलाई मन्त्रीज्यूको मार्ग चित्रमा परेन, बाटोमा परेन, त्यो बाटोमा ल्याइदिनु हुनको लागि म अनुरोध गर्छु। र तिनै सामुदायिक अध्ययन केन्द्रहरूमा काम गर्ने कर्मचारीहरू, जसलाई सहयोगी कार्यकर्ताहरू भनिन्छ, जसलाई परिचालकहरू भनिन्छ, आइए पास गरेको योग्यता मागेर 2000 रुपियाँमा काम गर भनेर खाए खा नखाए गिज गर्ने स्थिति बनाइएको छ। कि त सामुदायिक अध्ययन केन्द्रहरूलाई बन्द गरिदिनु पर्यो, कि होइन भने सामुदायिक अध्ययन केन्द्रहरूलाई बलियो बनाइदिनु पर्यो। उनीहरू पनि समाजमा हुने हरेक गतिविधिहरूमा सामेल हुनुपर्ने एउटा स्थिति सिर्जना गरिदिनु पर्यो।
धन्यवाद हजुर, हजुरलाई धन्यवाद।
मैले उठाएका कुराहरू मन्त्रीजीले पक्कै पनि गम्भीरतापूर्वक लिनुहुनेछ र आफ्नो रोड म्यापमा पार्नुहुनेछ भन्ने आशा र विश्वास। धन्यवाद।
आसन ग्रहणमा अझै अन्याय भएछ। मैले एकजना महत्त्वपूर्ण व्यक्तित्वलाई फेरि निम्त्याउने आग्रह गरेँ, अनुरोध गर्दैछु। यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय गणेश बुढाथोकीज्यू मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। मेरो नाम डेनिस पराजुली हो। म श्री जनता उच्च माध्यमिक विद्यालय सिङ्गिया 7मा कक्षा 10मा अध्ययनरत छात्र हो। मेरो प्रश्न के छ भने म योचोटि एसएलसी दिँदैछु, तर मैले अहिलेसम्म पुरा रूपमा पाठ्यपुस्तक पाएको छैन। मैले नेपालीको र लेखाको पाठ्यपुस्तक पाएको छैन। कृपया यो निःशुल्क वितरण गरिएको किताबमा कन्जुस्याइँ नगरिकन विद्यार्थीलाई पनि केही सम्मान गरिदिनु हुन म मन्त्रीज्यूलाई केही भन्न चाहन्छु। र विद्यार्थीलाई जब विद्यार्थीको पोसाकमा सवारी साधनले देख्छ तब सवारी साधनले विद्यार्थीलाई लिफ्ट दिँदैन। विद्यार्थीलाई 50% छुट भने तापनि विद्यार्थीसँग पूर्ण शुल्क लिन्छ। विद्यार्थीलाई किताब निःशुल्क दिए पनि विद्यार्थीले किन्ने कपी नाकाबन्दीको नाममा महँगीमा बेच्ने गर्दछ। कृपया यसलाई के गर्नुहोला।
भाइको जिज्ञासा, पाठ्यपुस्तक पुरा भएनन्, यातायातको साधनले भनेको हामीलाई पत्याएन, पाएको छुट भनेको त्यसले व्यवहारमा लागू गरेन।
हजुर, पत्याएन। र अर्को कुरो, यो जुन नाकाबन्दीमा अरू जे बन्द भए पनि कृपया विद्यालयलाई बन्द नगरिदिनु होला। यो शान्ति क्षेत्र तपाईँहरूले सुनवाई गरे तापनि यसको कार्यान्वयन भएको छैन।
विद्यालय शान्ति क्षेत्र घोषणा हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो।
घोषणा भएर कार्यान्वयन पनि हुनु पर्यो। अहिलेसम्म हाम्रो विद्यालय बन्द छ। अलिकति केही झुम्कामा एउटा टायर बाले पनि विद्यालय बन्द हुन्छ। किन? विद्यार्थीको के गल्ती छ? कृपया यो कुरालाई ध्यान दिनुलाई म शिक्षा मन्त्रीज्यूलाई भन्छु।
धन्यवाद भाइलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब
म नेपाल शिक्षक सङ्घ सुनसरीको अध्यक्ष दामोदर दाहाल।
यता पनि आँखा लगाउँ है यता साथीहरू।
मेरो यहाँ जिज्ञासा दुईटा जिज्ञासा छ। एउटा, नेपालमा निःशुल्क शिक्षाको व्यवस्था गर्ने भनेर अभियान सरकारले केही वर्षदेखि चलायो। यो देशमा खाना लाउन, बस्न, रोजगारी सरकारले दिन नसक्ने शिक्षालाई निःशुल्क पारेर, यसलाई सस्तो लोकप्रियतालाई निःशुल्क पारेर यो सार्वजनिक विद्यालयहरू चाहिँ कमजोर भएको भन्ने हाम्रो बुझाइ छ एउटा। अर्को, शिक्षा मात्र शिक्षा ऐन विधेयक संशोधन संसदमा प्रस्तुत भएको कुरा हामीलाई सुन्न आएको छ। नेपाल शिक्षक महासङ्घले त्यसमा संशोधन प्रस्ताव राखेको छ। त्यो महासङ्घले राखेको संशोधन प्रस्ताव सोही अनुसार हुबहु संशोधन भई त्यो कार्यान्वयनमा आओस् भन्ने म अनुरोध गर्छु। र अर्को, अब बाल बच्चाहरूलाई शिक्षाको पहुँचबाट बाहिर राखेको बच्चा जतिसुकै अभियान चलाए पनि ती निमुखा विपन्न परिवारका बच्चाहरू शिक्षा क्षेत्रभन्दा बाहिर गए। त्यसैले अब सरकारले प्रत्येक निर्वाचन क्षेत्रमा एउटा एउटा आवासीय विद्यालय सरकारको तर्फबाट आवासीय विद्यालयको व्यवस्था होस्। त्यसले विपन्न बाहिर रहेका शिक्षाको पहुँचभन्दा बाहिर रहेकालाई समेट्न त्यसलाई सकियोस्। यी तिनै कुरा अनुरोध गर्दै धन्यवाद।
धन्यवाद, धन्यवाद दामोदर सर। यता यता यता
म मदरसा समन्वय समाज सुनसरीको अध्यक्ष मोहम्मद मेहरबान।
यता।
मदरसाहरू सम्बन्धी पनि शिक्षा क्षेत्रमा केही यस्ता समस्याहरू छन् जुन विक्रम अहिलेसम्म सुनसरी जिल्लामा 74वटा मदरसाहरू अनुमति प्राप्त छन्। त्यसमध्ये 20वटा मदरसाहरूले 2063 सालमा राहतको रूपमा केही पाएका छन् भने जम्मा जम्मी 47वटा, जबकि यसमा 74वटा मदरसाहरू छन्। त्यसपछि यसको बारेमा यहाँदेखि मन्त्रालयसम्म कुरो गर्दाखेरि 2068 सालमा धार्मिक विद्यालयहरूलाई शिक्षक व्यवस्थापन खर्च गरी एकमुष्ट दिने व्यवस्था भएको मध्ये एक वर्ष दियो र वर्षेनी वर्षेनी ज्येष्ठताको आधारमा यसरी बढाउँदै जाने, तर यथावत रूपमा एकजना शिक्षक बाहेक अनुदान बाहेक अहिलेसम्म त्यसमा केही पनि वृद्धि भएको छैन। र
अनुदानमा शिक्षकको व्यवस्था हुनु पर्यो, हजुरको माग होइन?
अनुदान चाहे अनुदानमा हुनु पर्यो, राय शिक्षकमा हुनु पर्यो, मेन स्ट्रिममा ल्याउन जुन कुरो गरिएको छ त्यसमा दरबन्दी पनि हुनु पर्यो, नभए मेन स्ट्रिममा एकातिर ल्याउन खोज्ने अर्कोतिर त्यसको लागि कुनै पनि सुविधा नदिने हो भने यो दुई किसिमको नीति हुन जान्छ।
दरबन्दीमा हुनु पर्यो।
त्यसैले मेरो अनुरोध छ कि मेन स्ट्रिममा ल्याउन खोज्नु भएको छ भने सबै सुविधा सामुदायिक विद्यालयहरू सरह दिने व्यवस्था मिलाइयोस्।
धन्यवाद हजुरलाई।
हेलो, म चन्देश्वर राई, प्रावि शिक्षक। म शिक्षा मन्त्रालयसँग मेरो सवाल छ, म धेरै भूमिका बाँध्न चाहदिनँ। जस्तै हामी 3 महिना काम गरेपछि मात्रै तलब खान्छौँ, के 3 महिना त्यो कोठा भाडामा बस्नेले व्यापारीले उधारो दिन सक्छ त?
त्यो होइन, त्यो अघि आइसकेको छ। त्यो
अनि अर्को कुरो अनुदान भनेर हामीलाई दिन्छ। देशमा यत्रो परिवर्तन भइसक्यो, पञ्चायती कालदेखिको शब्द अनुदान किन हामीलाई तलब भनेर किन दिँदैनन्? अनि अर्को कुरो राहत भन्ने शिक्षक भन्छन्, किन राहत हो? त्यो बाढी पीडितको राहत हो, भूकम्प पीडितको राहत हो, त्यसलाई त्यो शब्दलाई हटाएर एउटा मर्यादित शब्द किन राखिँदैन र त्यो शिक्षा ऐनमा किन उल्लेख गर्दैन त्यो कुरालाई? हस्, धन्यवाद।
हजुरको प्रश्न भनेको भोजराज सरले समेत अघि राखिसक्नु भएको छ।
मैले आएको यो धन्यवाद।
ए ब्रह्मदेव भाइ, ब्रह्मदेव भाइ,
सम्बोधन त गर्नुभएको, म जिज्ञासा र प्रश्न राख्नलाई यथास्थानमा सम्बोधन गरेर केही छोटो कुरा राख्न लागेको छु। म नैन कुमार विश्वकर्मा, यो 5 नम्बर वार्डको रक्तमला प्रावि विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष। शिक्षा मन्त्रीज्यूले यो शिक्षा अभियान ल्याउनु भएको जोडतोडका साथ छ र एउटा कुरो गुणस्तरीय शिक्षा भनेको के हो त्यो प्रश्न पारिदिनु पर्यो। अनि गुणस्तरीय शिक्षा र नयाँ शिक्षा परियोजना लागू भन्नुहुन्छ। म 2012 सालको मान्छे, स्कुल भन्ने नदेखेको, अर्काले पढेको सुनेर पढ्दै नपढेको मान्छे पनि अलिअलि केही किताब सिताब लेख्न सफल भएको छु। र अहिलेका विद्यार्थीहरू मेरा नाति नातिना, म गरिब मान्छे सामुदायिक विद्यालयमा पठाएको छ, 5मा 6मा पढ्ने विद्यार्थीहरू छन्, मेरो नाम लेखन बाबु हो भन्दा जान्दैनन्। र यो गुणस्तरीय शिक्षा कहिले बदलियो र कसरी आयो? अनि फेरि अब के भन्नुहुन्छ भने गुणस्तरीय शिक्षा लागू परियोजना भन्नुहुन्छ। यहाँ माननीय मन्त्रीज्यूका छोराछोरी, शिक्षकका छोराछोरी अनि जिसिओ सरका छोराछोरी चाहिँ सबै निजी बोर्डिङमा पढाउनुहुन्छ। त्यो शिक्षक तलब खानेका छोराछोरी चाहिँ सबै बोनस र बोर्डिङमा छन्।
यहाँले छोट्याउन सक्नुहुन्छ।
यो कहिले निवारण यो चाहिँ नि हुन्छ? र अरू कुरा के छ भनेदेखि दलितहरूलाई चाहिँ नि शिक्षामा के अरे जागिरको लागि एक विद्यालय एक दलित शिक्षक भनेको आजदेखि कुरो उठाएको होइन। अहिलेसम्म म अनुगमनमा जाँदाखेरि यो जति अनुगमनमा गइएको छ एउटा पनि शिक्षक दलितहरूलाई भेटिँदैन। यो कहिले लागु हुन्छ?
यो
तपाईँहरूलाई नै भाग पुग्दैन भने भाग पुग्दैन, हामीलाई मात्रै पुग्दैन, किन तपाईँहरू दलितहरू खोज्नुहुन्छ भनेर यो कुरो प्रश्न पारिदिनु होला।
यसो गरौँ, छोट्याउँ। यहाँले दलितको कोटा शिक्षकमा पनि छुट्टिनु पर्यो भन्नुभयो होइन?
हस्, धन्यवाद।
यहाँ अग्रभागमा छुट्नु भएको छ साथीहरू। ब्रह्मदेव भाइ, यो माइक्रोफोन अगाडि यहाँ अघि छुट्नु भएको छ एक दुईजना साथीहरू।
म बोधराज नेपाल, एउटा शिक्षक र अभिभावकको रूपमा अहिले म बोल्दैछु। माननीय शिक्षा मन्त्रीज्यूको 18 बुँदे रोड म्यापको कार्यक्रम जुन यहाँ प्रस्तुत भएको छ, त्यसको एउटा बुँदासँग सम्बन्धित म आफ्नो जिज्ञासा राख्न चाहिरहेको छु। जस्तो मेडिकल शिक्षाको सन्दर्भमा भर्खरै शिक्षा मन्त्रालयले एउटा नीति निर्माण गरेको छ र शिक्षण शुल्क नियन्त्रण गर्ने गरी 35 लाख भनेर 35 लाखभन्दा बढी एमबिबिएसको लागि शुल्क लिन नपाइने भनेर निर्धारण गरेको पनि छ। त्रिविवि अन्तर्गत सबै शिक्षण संस्थाहरूमा त्यो लागू भएको छ भने काठमाडौँ विश्वविद्यालयको सन्दर्भमा पनि होइन, काठमाडौँ विश्वविद्यालयको सन्दर्भमा पनि सम्मानित सर्वोच्च अदालतले एउटा अन्तरिम आदेश जारी गरेको छ।
नीति कार्यान्वयन भएन।
तर स्वास्थ्य मन्त्रालय अन्तर्गत एउटा बीपीकेआईएचएस ऐन अन्तर्गत गठित चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन आफैमा एउटा निजी संस्था होइन, त्यस्तो संस्थामा अहिले पनि नेपाली नागरिकहरूबाट $65,000 जो नेपालीमा भन्नुपर्दाखेरि लगभग 75 लाख रुपियाँ हुन्छ, एमबिबिएसमा शुल्क लिने गरिएको छ।
सर, हामी समयको पाबन्दीभित्र छौँ, हामी अप्ठ्यारोमा छौँ।
हजुर, यसतर्फ म माननीय मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु र यो निर्देशन नपुगेको जस्तो लाग्छ, किनभने ऐनले नै शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयको अधीनस्थ त्यो संस्था रहेको कारणले उहाँहरूको निर्देशन नपुगे होला, मैले ध्यानाकर्षण गर्न चाहेँ।
प्लिज सर, नीति कार्यान्वयन भएन भन्नुभएको छ, यहाँलाई धन्यवाद। ए मैले हाम्रो कर्मचारी मित्रलाई आग्रह गरेँ, शिक्षकका पेसाका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अवसर दिउँ।
सबैलाई नमस्कार, अभिवादन।
आउँछ आउँछ आउँछ
अब विद्यालय व्यवस्थापन समितिको तर्फबाट भर्खर एकजना मित्रले अलिकति कुरो कोट्याउनु भयो।
आउँछ।
म सर्वप्रथम सबैलाई नमस्कार गर्न चाहन्छु र
यो माथिल्लोतिर मास ठुलो छ, माइक्रोफोन एकछिन यता ल्याएर समेट्दै लाने हो कि
म नेपाल सामुदायिक विद्यालय व्यवस्थापन समिति सङ्घको अध्यक्ष र जनसहयोग उच्च माविको म्यानेजमेन्ट कमिटी मेम्बर मणिराम गिरी।
बुँदागत रूपमा? हजुर
यहाँ धेरै कुराहरू आइरहेका छन्, म कुरा राख्न चाहन्छु। पहिलो कुरो, यहाँ जागिर भएन, तलब कम भयो, के कम भयो भन्ने विविध कुराहरू, समस्याहरू शिक्षकहरूको आएका छन्, सरुवा बढुवा कुरा पनि आए।
ब्रह्मदेव भाइ, माइक्रोफोन मास ठुलो छ, यतातिर एकछिन।
तर अब म के देखिरहेको छु भने नरहे बाँस नबजे बाँसुरी। यहाँ स्कुल सरकारी विद्यालयहरू रहनेवाला छैन, सामुदायिक विद्यालयहरू धमाधम बन्द हुँदैछन्। मधेसमा भैँसी गाई चराउने, पहाडमा बाख्रा चराउने थलोको रूपमा विकास भएको छ। यो सम्बन्धमा कसैलाई चिन्ता छ कि छैन? पेसागत सङ्गठनहरूले पनि यो बारेमा सोच्नु पर्यो, सम्बन्धित निकाय सबैको ध्यान आकर्षण हुनु पर्यो। त्यस कारणले गर्दाखेरि पहिलो कुरो सामुदायिक विद्यालय बचाउँ, अनि त्यसपछि हाम्रो पेसागत हक अधिकारका कुराहरू उठाउँ भन्न म आग्रह गर्न चाहन्छु। एउटा दोस्रो, सरकारी विद्यालयहरूमा हुँदा खाने र हुने खाने स्पष्ट रूपमा राज्यले विभाजन गरेर त्यो खालको पठन पाठन भएको छ। हुने खानेका छोराछोरीहरू सरकारी विद्यालयमा पढ्ने मन्त्रीदेखि लिएर विद्यालयको पिउनसम्मका बच्चाहरू सरकारी विद्यालय छोडेर बोर्डिङमा पढ्ने, निजी स्कुलमा पढ्ने भने यतातिर विद्यालयमा पढ्ने आफ्नै विद्यालयमा आफू पढाउँछ, आफ्ना छोराछोरी अर्को बोर्डिङमा पढाउँछ भने यसको नीति अथवा यो व्यावहारिक रूपमा यसको अन्त्य गर्न सकिने नसकिने।
हजुर हजुर, बुँदागत रूपमा जानु। हजुर हजुरले क्लियर गर्दै हुनुहुन्छ।
त्यस कारणले गर्दा पनि म
बिहान मकै खाने र बेलुका भोकै हुनेका सन्तान सरकारी विद्यालयमा रहे, अरू सबै बाहिर गए भनिदिनु भयो यहाँले।
कृपया तपाईँले डिस्टर्ब नगर्नु भए राम्रो हुन्थ्यो। अनि अर्को कुरो, शिक्षा मन्त्रीदेखि लिएर शिक्षा कर्मचारीहरूसम्मका सम्पूर्णका छोराछोरी सामुदायिक विद्यालयमा पढाउँछौँ भनेर क्षेत्रीय डाइरेक्टर यहाँ हुनुहुन्छ, हाम्रो डिजी साहब पनि यहाँ हुनुहुन्छ, मन्त्रीज्यू पनि हुनुहुन्छ। आजैदेखि अब हामी घोषणा गरौँ, भोलिदेखि हामी सरकारी विद्यालयमा पढाउँछौँ भनेर घोषणा गरेर जानुहोस्। सरकारी विद्यालय आफै राम्रो हुने प्रक्रियामा जान्छ, त्यो म आग्रह गर्न चाहन्छु।
हजुरको समय सकियो, प्लिज
र अर्को कुरो, विद्यालयमा व्यवस्थापन समिति र विद्यालय सरकारवाला र पेसागत सङ्गठनहरूले यी कुराहरूलाई हामीले पुरा गर्ने हिसाबमा सरकारी विद्यालय सामुदायिक विद्यालयहरूलाई व्यवस्थित गर्ने हिसाबमा हामी लाग्दैनौँ भने जतिसुकै हामी भाषण गरे पनि, जतिसुकै कार्यक्रम गरे पनि अन्तत त्यो सीमित रहन्छ। र आजैदेखि त्यो अभियानमा सरकार हामीले हाम्रो स्कुल राम्रो बनाउँ र त्योतिर जाउँ भनेर म अनुरोध गर्न चाहन्छु।
प्लिज भनाइहरू छोटो रूपमा राखिदिउँ। मन्त्रीज्यूको प्लेनको समय हुन आँट्यो, बुँदागत रूपमा चट्ट छोटो मिठो कुरा राखौँ।
धन्यवाद।
नमस्कार, म इन्द्रमोहन झा, पब्लिक उच्च मावि धरान 12 को साथै नेपाल शिक्षक सङ्घ सुनसरीको सचिव। मैले विद्यार्थीतर्फको विषयमा मेरो क्वेसन छ। अहिले लेटर ग्रेडिङको कुरो आइरहेको छ, तर लेटर ग्रेडिङमा विद्यार्थीहरूको जनमानसमा के कुरा गएका छन् भने जुनसुकै विद्यार्थी पनि एसएलसीमा एपियर भयो भने पास, तर वास्तविक रूपमा त्यसको महत्त्व के हो त? जुन केही समय पहिले हामीले डी र ई ग्रेडवालालाई
इन्द्रमोहन सर, हामी त्यो कुरा क्लियर गर्छौँ, प्लिज। यहाँले जिस्टमा आफ्नो कुरा राख्नुभयो। अक्षराङ्क मूल्याङ्कन पद्धति के हो, हामी कन्फ्युजनमा छौँ, त्यही होइन?
कन्फ्युजन मात्र होइन, त्यसको वास्तविक रूपमा महत्त्व के छ, पछि गएर माथिल्लो लेभलमा गइसकेपछि त्यसलाई चाहिँ क्लियर गरिदिनु हुन मैले अनुरोध गरेँ।
त्यो क्लियर हुन्छ सर, क्लियर हुन्छ, प्लिज।
हस्, धन्यवाद।
अनि अर्को कुरा भनेको सबैलाई टाइम पाउने अवस्था कम छ, लेखिदिनुहोस्, लेखिदिनुहोस्। धेरै साथीहरूले लेखेर पनि दिन सक्नुहुन्छ, टिपोट गरिदिनुहोस्।
म केशव प्रसाद तिमसिना, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सुनसरी अध्यक्ष। मैले यहाँ मन्त्रीज्यूका 18 बुँदे प्रतिबद्धतालाई अध्ययन गरेर 13 नम्बर बुन्दामा विद्यालय शिक्षा सम्बन्धी 8वटा उपबुन्दाहरू उल्लेख गर्नुभएको छ। म त्यसमा केन्द्रित हुन्छु। यसका 3-4 वटा बुँदा मात्रै म यहाँ राखेर यो पत्र मन्त्रीज्यूलाई हस्तान्तरण गर्नेछु। पहिलो, 74 शैक्षिक सत्रदेखि लागू हुने पापुलाई रङ्गीन बनाइनेछ भनेको छ, यो स्वागतयोग्य छ। तर अहिले अङ्ग्रेजी शिक्षा माध्यमबाट शिक्षण गर्ने लगभग देशैभरि एउटा भइरहेको हुनाले जनक शिक्षाबाट पापुमा निकालेको अङ्ग्रेजी माध्यमको पापु अहिले अत्यन्तै जटिल छ।
ब्रह्मदेव भाइ,
यसलाई अलिकति परिमार्जित गर्न आवश्यक छ र यसको रकम थप गर्न आवश्यक छ, नम्बर 1। नम्बर 2, शिक्षा ऐन अहिले संशोधित ऐन चाहिँ विधेयकको रूपमा संसदमा पास भएको छ।
ब्रह्मदेव,
हामीले सुनेका छौँ यहाँ शिक्षाका माफियाहरू यो ऐनलाई रोक्नका लागि संसदमा लागि परेका छन् र यो मन्त्रीज्यूले यसलाई चाँडोभन्दा चाँडो अगाडि उठाएर हामीले दशकौंदेखि उठाएका मागहरू अनि शैक्षिक संस्थाहरूले सम्झौता गरेका चिजहरू त्यहाँभित्र छन् र यसमा नेपाल शिक्षक महासङ्घको माध्यमबाट 9 बुँदाको संशोधन प्रस्ताव यहाँ दिएको छ।
ब्रह्मदेव यादव।
यसलाई त्यहाँ सामेल गरिकन यसलाई समृद्ध बनाइयोस्, हामी जोरदार माग गर्दछौँ र यो प्रतिबद्धतामा आएको छैन, यो पनि प्रतिबद्धता होस्। अर्को केही थप गर्नुपर्ने कुराहरूमा शिक्षामा राष्ट्रिय बजेटमा कम्तीमा पनि 22% बजेट यहाँ हुन आवश्यक छ। र अर्को यहाँ उठिसकेको छ, सामुदायिक विद्यालय मात्र होइन, राष्ट्र सेवकका छोराछोरीहरू सामुदायिक विद्यालयमा पठन पाठन गराउन ऐनमै यो व्यवस्था भएर आउनु पर्दछ। अर्को एसएसआरपी बिना कानुन यहाँ समाप्त भएको छ, 66मा लागू भएर यसको 7 वर्षीय योजना ऐन नआइकन समाप्त भएको छ। अहिले एसएसडिपी नामबाट 16-22 को एउटा कन्सेप्ट ल्याइँदैछ, यसलाई हतारोमा कार्यान्वयन नगरियोस्, यसलाई व्यापक अन्तर्क्रिया छलफल गरी नेपालको भूपरिवेश अनुसार यसलाई कार्यान्वयन गर्नका लागि यहाँ चाहिँ मन्त्रीज्यूले अग्रसरता लिनुहोस्। धन्यवाद।
यहाँ महिलाहरूको समूहबाट धेरैजनाबाट हात उठेको छ। प्लिज यो माइक्रोफोन एकचोटि महिला समूहभित्र ब्रह्मदेव भाइ पर।
धन्यवाद। म काशीनाथ दङ्गाल, इटहरी 5। मेरो क्वेसन चाहिँ मन्त्रीज्यूलाई छ। यो सरकारी स्कुलमा सबै कर्मचारी र शिक्षकहरूको छोराछोरी पढाउने कुरा जुन बहसमा आएको छ त्यो स्वागतयोग्य छ र अधिकांश बोर्डिङ स्कुलहरू शिक्षकहरूले सञ्चालन गरेको छ।
ए सर,
यो बोर्डिङ स्कुलहरूबाट शिक्षकहरूलाई सञ्चालन गर्नमा रोक्न लाउने या यसलाई कसरी समायोजन गरेर जाने भन्ने कुरामा के योजना छ त्यो प्रश्न पारिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। हामीले महिलालाई प्राथमिकता भन्छौँ। माइक्रोफोन पर पुगिसकेको थियो, फेरि त्यहाँबाट सिधै यता आएको छ। महिला समूहलाई एकचोटि हामीले ग्राह्यता दिनुपर्छ।
शिक्षा मन्त्रीजीलाई हामीले केन्द्रीयमा नै ज्ञापन पत्र दिएका थियौँ।
सरी, महिला साथीहरूले पाउनुहुन्छ, प्लिज बस्नुहोस्, बस्नुहोस्। महिला साथीहरूले पाउनुहुन्छ, महिला साथीहरूले पाउनुहुन्छ, बस्नुहोस्, बस्नुहोस्।
अनि हेलो।
धन्यवाद। माननीय मन्त्रीज्यूमा मेरो नमस्कार छ। म गायत्री चौधरी, नेपाल।
समय रहेसम्म सबैले पाउनुहुन्छ, प्लिज बस्नुहोस्। बसिदिनका निम्ति आग्रह गर्दछु। समय पुगेसम्म सबैको पालो आउँछ।
हजुर धन्यवाद। म गायत्री चौधरी, नेपाल। ल धन्यवाद।
तपाईँहरूले नै यसो गर्नुहुन्छ।
यहाँहरूले आफ्ना जिज्ञासाहरू, आफ्ना प्रश्नहरू प्लिज आफ्नो कापीमा टिपेर मन्त्रीज्यूका हातमा राखिदिन सक्नुहुन्छ।
उहाँहरूले धरि उहाँले
हामी बुझ्छौँ, हामी बुझ्झक्कड छौँ।
बोलेको छैन हामीले। हामी डह्रो बोल्नु तपाईँहरू यत्रो माझमा तपाईँहरू के हेप्नुहुन्छ अनि हामी त्यसरी पीडित हेप्नु र बस्नु चाहिँ हुँदैन नि त।
एकजना दुईजनाले जिज्ञासा राखिसक्नुहुन्थ्यो, हामी विवाद नगरौँ, एकले अर्कालाई सम्मान गरौँ, छोटो रूपमा आफ्ना कुराहरू राखौँ।
हातमा आइसकेको कुरा खोज्ने पीडित तपाईँहरूले नै हामीलाई पीडित बनाएको। बाल विकासको हामी आएको नेतृत्व गरेर।
यहाँहरूले
हेलो, हामी बाल विकासबाट आएका हौ। हामीले पनि कुनै यहाँ राख्नु पाउनुपर्छ। तपाईँहरूले नै हामीलाई पीडित बनाएर हामी यहाँ अहिले आवाज मन्त्री समक्ष हामी यहाँ राख्न आएका छौँ।
तपाईँहरूले यसरी यहाँ समाजको अगाडि यसरी गर्नुहुन्छ भने, तपाईँहरूले अहिले नै यसरी गर्नुहुन्छ भने हामी विद्यालय विद्यालयमा हामी पीडित भएर हामी काम गरिरहेको छौँ। 3000मा तपाईँहरूले 3000मा गर्नु सक्नुहुन्छ? लु भन्नुहोस्, लु भन्नुहोस्, मेरो यो प्रश्न छ। 3000मा तपाईँहरूले बाल विकासमा 10 to 4 बिताएर काम गर्नु सक्नुहुन्छ भने लु भन्नुहोस्, म गर्नु सक्छु भनेर म छोडिदिन्छु। किन खोज्नु भएको?
यहाँको पीडा भनेको अघि नै आइसकेको छ, प्लिज।
हातैमा आएको माइक्रोफोन खोज्नुहुन्छ? हामीले बाल विकासको कुरा राख्नु पाउँदैनौँ? मेरो हातमा आइसकेको माइक्रोफोनलाई तपाईँहरूले रोकेर यसरी समाजको अगाडि यसरी गर्नुहुन्छ भने कति साह्रो दबाउनुहुन्छ होला आफ्नै विद्यालयमा। कस्तो
ल बुँदागत रूपमा केही छ भने राखिहाल्नु न, चट्ट राखौँ भनेको अवसरको सदुपयोग गर्नु पर्यो।
हवस्, धन्यवाद,
नमस्कार सबैजनालाई।
नमस्कार। यहाँहरूलाई म बाल विकास सहयोगी कार्यकर्ता हुँ धरानबाट, र मेरो माग दुई तिनवटा मात्रै थियो। यहाँनिर तपाईँहरूले यहाँ अलिकति बाध्यता गराउनु भयो कि यो अवस्था गर्नलाई होइन। हामी भनेको एउटा बाल विकास समाज सेवा गरेर सहयोगी कार्यकर्ता भएर चाहिँ हामी यहाँ माझमा हाम्रो एक दुईवटा कुरा राख्नु पाउनु लाग्दाखेरि हाम्रो किन यसो गरिन्छ? हामीले त माग पो राख्नु आएको त, हाम्रो अधिकार पो माग्नु आएको त। अहिले यत्रो माझमा यसरी तपाईँहरूले गर्नुहुन्छ? यसो गर्नु तपाईँहरू सुहाउँदैन। यही कुरा हो मेरो। हामी बोल्नु त दिनुहोस् न, तपाईँहरू कस्तो हुनुहुन्छ? हामी सरकारहरू त्यसै पनि हामी पीडित छौँ, राज्यहरूबाट पनि हामी पीडित भएर आएको छौँ। 10 to 4 4 घन्टा भनेर भनेको छ, तर पनि हामी सेवाको लागि भनेर हामी 10 to 4सम्म पनि हामीले चाहिँ खटेर गरिरहेको छौँ होइन। मेरो यहाँ दुई तिनवटा बुँदाहरू मात्रै छ, म राख्न चाहन्छु। बाल विकास राहत दरबन्दी हुनु पर्यो। यो चाहिँ तपाईँहरूले धेरैभन्दा पहिलो प्राथमिकता दिएर हुन्छ या राज्यले कसरी हुन्छ त्यो चाहिँ तपाईँहरूले सोच गरेर चाहिँ हामीलाई दरबन्दी मिलान गरिदिनु पर्यो।
यहाँहरूका जिज्ञासाहरू लिखित रूपमा दिनका निम्ति कागज छैन भने हामी कागज उपलब्ध गराउँछौँ।
सहकाहरू सबैलाई पोषक दिनु पर्यो, पोषक
हाम्रो आदरणीय जिल्ला शिक्षा अधिकारी सर कागज लिएर उपस्थित हुनुहुन्छ।
आवश्यक भयो र दरबन्दी सोसरह प्राप्त रहोस्। दरबन्दी सोसरह सहयोगी कार्यकर्तालाई पनि शिक्षक सोसरह गरेर मान्यता दियोस् भन्ने हाम्रो छ। र विद्यार्थी नभएको बाल विकासहरू निरीक्षण तुरुन्त तुरुन्त भन्दा निरीक्षण गरेर चाहिँ बन्द गरेर कुन बाल विकास राम्रो छ उहाँहरूलाई चाहिँ सही कार्यकर्तालाई हामीले धेरैभन्दा धेरै तलब पनि मागेको छैनौँ र त्यो चाहिँ हामी कटौती गरेर हाम्रो यहाँ सहयोगी पीडित सहयोगी कार्यकर्ताहरूलाई हामीलाई पनि तलबको राहत होस् भन्ने मेरो विचार यही राख्दछु। धन्यवाद। यो कुरा चाहिँ हामीले म दिन्छु, यति पक्नुहोस् न। यो हाम्रो बाल विकास नेपालभरि 3000 भन्दा बढी बाल विकासहरू सञ्चालन भएका छन् होइन। यो चाहिँ हामीले यहीँ अलिक हाम्रो राहत कुरा चाहिँ अलिकति मन्त्रीज्यूबाट नै अलिकति प्रष्ट भयो भने।
अब यस विद्यालयको ज्ञापन पत्र मन्त्रीज्यू समक्ष राख्ने अनुरोध गर्नुभएको छ। नपढिकन केवल हातमा राखिदिनका निम्ति म विद्यालयलाई अनुरोध गर्दछु, विद्यालय कर्मचारीको तर्फबाट। यहाँहरूलाई आफ्ना जिज्ञासाहरू टिपोट गरेर मञ्चमा दिदिनु हुनका निम्ति आग्रह गर्दछु। नाम लेखिदिनु होला। सुझाव दिँदा सुझाव उल्लेख गर्दा आफ्ना नाम समेत उल्लेख गरिदिनु हुन आग्रह गर्दछु। कुनै सङ्घ संस्थाका तर्फबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने हजुरहरूले त्यो सङ्घ संस्थाको नाम समेत उल्लेख गरी आफ्ना जिज्ञासाहरू राखिदिनका निम्ति लिखित रूपमा राखिदिनका निम्ति आग्रह गर्दछु। हामी समयको पाबन्दीलाई हेरेर सबैका भावना समेट्ने कोसिस गर्दा गर्दै पनि, हामी प्रयत्न गर्दा गर्दै पनि हामी समस्यामा छौँ र यहाँहरूले समय अझ बढी लिइदिनु भने मन्त्रीज्यूका भनाइहरू रहन बाँकी नै छन्, जसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। आजको विशिष्ट व्यक्तित्वको भनाइ बाँकी रहेको हुँदा हामी उहाँलाई अवसर दिन्छौँ। अब र अब यस पछाडि हाम्रा आजका विशेष व्यक्तित्व, यो अभियानका सर्जक, हाम्रा अहिलेका वर्तमान शिक्षा मन्त्री, हाम्रा शिक्षा क्षेत्रका अभिभावक गिरिराजमणि पोखरेलज्यूलाई आफ्ना महत्त्वपूर्ण निर्देशनहरू, भनाइहरू राखिदिनका निम्ति आग्रह गर्दछु।
यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका दिदीबहिनीहरू, दाजुभाइहरू, शिक्षा क्षेत्रमा सरोकार राख्ने विभिन्न महानुभावहरू, यहाँहरूको जो एउटा राम्रो उपस्थिति छ र तपाईँहरू जो कुरा राख्नको लागि सबै खडा भइराख्नु भएको छ, वास्तवमा यो सुनवाई कार्यक्रमको दृष्टिकोणले एउटा सफल कार्यक्रमको रूपमा मैले महसुस गर्छु। अब विभिन्न क्षेत्रबाट आफ्ना विभिन्न कोणबाट प्रश्नहरू राख्नु भएको छ र कतिपय प्रश्नहरू त्यसैमा दोहोरिएका पनि छन्। आफ्नो पीडा भएपछि या व्यथा भएपछि एउटाले राखेको कुराले अझै पुगेन कि अलिकति थप्नु पर्यो भनेर अर्को उठ्नु भएको छ, अलिकति बल पुर्याउन उठ्नु भएको छ। एउटा शिक्षक साथीले एउटा राख्नु भएको छ, अब मेरो सङ्गठन चाहिँ छुटिहाल्यो कि भनेर अर्को सङ्गठनको पनि त्यही कुरा राख्न उठ्नु भएको छ। कुरा हेऱ्यो भनेदेखि उस्तै उस्तै कुराहरू छन्। त्यसले मैले साना त्यहाँ भाइ बहिनीहरूले हात उठाइराख्नु भएको थियो, विद्यार्थीहरूले, ऊ सानी बहिनीले माइक्रोफोन उठाइराख्नु भएको थियो, मैले ऊ हाँसेको पनि देखिराखेको छु। मैले हाम्रो यहाँ यो व्यवस्थापनको दृष्टिकोणले अब जसरी यसको चाहिँ एकदम कुशल व्यवस्थापन गर्नुपर्ने हो, मानिसहरू विभिन्न सोचका छन्, विभिन्न प्रवृत्तिका हामीहरू छौँ। कोही बाल विकास केन्द्रको कुरा गर्न चाहन्छौँ, कोही प्राथमिक विद्यालयको कुरा गर्न चाहन्छौँ, कोही प्लस टूको कुरा गर्न चाहन्छौँ, कोही हायर एजुकेसनको कुरा गर्न चाहन्छौँ, कोही महिलाहरू शिक्षकहरूको समस्याको बारेमा कुरा गर्न चाहन्छौँ, कोही व्यवस्थापन समितिको आफ्नै छुट्टै कुरा गर्न चाहिराखेका छौँ, कसैलाई अहिलेको चाहिँ विधेयकको बारेमा कुरा गर्न मन छ, कसैलाई चाहिँ छाता ऐनको बारेमा कुरा गर्न मन छ। यहाँ हेर्नुहोस् त कति धेरै प्रकृतिका कुराहरू छन्। अझै पनि तपाईँहरूले राखेका प्रश्नमध्ये अरूले राखेकोमा मेरो प्रश्न चाहिँ छुटेको छ भन्यो भने एकछिन बसेर मलाई चिट पठाइदिनु होला, कसैको पनि नछुटोस्। र म यहाँ एक्लै मन्त्री हिँडेको छैन, तपाईँले देखिराख्नु भएको छ। मसँग डिजी हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, यहाँका जिल्ला शिक्षा अधिकारीहरू हुनुहुन्छ र म एउटा अभियानमा छु। तपाईँहरू सबैले नेपालमा एउटा युगान्तकारी परिवर्तनको संविधान पाउनुभयो, असोज 3 गते घोषणा भयो र त्यो घोषणा भइसकेपछि पनि मधेस तराईतिर केही अप्ठ्यारा र जटिलताहरू छन्, तपाईँले थाहा पाइसक्नु भएको छ। र पहिले नै वैशाख 12 को विनाशकारी भूकम्पले सिर्जना गरेका बहुआयामिक प्रकृतिका सङ्कटहरू हामीसँग छन्। हाम्रा 8000 शैक्षिक संस्था भत्किएका छन्, 10 लाख केटाकेटीहरूको पढाइ प्रभावित भएको छ। हामीले 7 सालको वरिपरि उठेको हाम्रो नेपालका जनप्रतिनिधिले आफ्नो संविधान घोषणा गर्ने जो एउटा ज्यादै महत्त्वपूर्ण कुरा थियो, हामीलाई झन्डै 6 दशकभन्दा बढी लाग्यो। हामीले संविधान घोषणा गर्यौँ। घोषणा गर्दा गर्दै वास्तवमा असन्तुष्टिका आवाजहरू उठे। आन्तरिक राष्ट्रियतालाई सम्बोधन गर्नुपर्छ, हामी लागिराखेका छौँ। हामी मधेस तराईका जायज मागहरूलाई सम्बोधन गर्नुपर्छ भनेर मेहनत पनि गरिराखेका छौँ। तर त्यही नै आवाजलाई जोड्दै अघोषित नाकाबन्दी जस्ता समस्या आइसकेपछि नेपाल अत्यन्तै ठुलो अर्को समस्या र सङ्कटको बिचमा गयो। हाम्रो विकासको होल प्रक्रिया अहिले पछाडि परिराखेको अवस्था छ। हाम्रा समस्या कुनै मानव निर्मित छन् र कुनै प्रकृति निर्मित छन्। यो समस्याको बिचबाट हामी काम गरिराखेका छौँ। म संविधानको घोषणापछि एउटा मैले शिक्षा मन्त्रालयको जिम्मेवारी प्राप्त गरेँ, शिक्षा मन्त्रीको रूपमा एउटा अवसर प्राप्त गरेँ। म तपाईँहरू जस्तै किसानको छोरो, त्यही परिवारबाट आएको, खोटाङ जिल्लामा मैले एसएलसी गरेँ, मोरङ कलेजमा आएर मैले आफ्नो डिग्रीको पढाइसकेँ।
डिग्री पढ्दा पढ्दै म विद्यार्थी आन्दोलनमा लागेँ, शिक्षाको अधिकारको लागि लड्दै हिँडेको थिएँ। संविधान सभामा म निर्वाचित भएँ, संविधान बनाउने एउटा प्रक्रियामा भूमिका खेलेर अहिले संविधान कार्यान्वयन गर्नको लागि शिक्षा मन्त्रालयको जिम्मेवारी दिएको छ। यसरी पनि बुझिदिन सक्नुहुन्छ तपाईँहरूले कि वास्तवमा जनताको कोणबाट शिक्षाका समस्याहरूलाई नजिकबाट लडिरहेको एउटा व्यक्ति यतिखेर शिक्षा मन्त्रालयको जिम्मेवारीमा छ। मेरो कोसिस, म पढेको बेलाको जस्तो शैक्षिक स्थिति अहिले छैन। म देशभरि विभिन्न अन्तर्क्रियामा गएको छु र तपाईँहरूका समस्याहरू सुनिराखेको छु। औपचारिक रूपमा मेरो सार्वजनिक सुनाइको यो तेस्रो कार्यक्रम भए पनि यो बिचमा मैले 10वटा अन्तर्क्रियाहरू भाग लिइसकेको छु। प्रदेश नम्बर 2 मा 2टा अन्तर्क्रिया भए, प्रदेश नम्बर 5 मा 2टा अन्तर्क्रियाहरू हामीले गरिसक्यौँ। म काठमाडौँको पनि सामुदायिक विद्यालयमा गएर मैले आफ्नो 18 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेको थिएँ। म अघि 18 बुँदे प्रतिबद्धता पत्रबारे कुरा राख्नुभयो, म धन्यवाद दिन चाहन्छु। यो अन्तिम होइन, मैले भनेको सबै प्रदेशमा पुगेर सबैका सुझावहरू लिइसकेपछि यसलाई परिमार्जन गरिनेछ। यो राजनैतिक वक्तव्यको रूपमा यसलाई जारी गर्न खोजिएको होइन, यो शिक्षा मन्त्रालयको रोडम्याप बनाउन खोजिएको छ, मार्गचित्र बनाउन खोजिएको छ र कार्ययोजनामा ढाल्न खोजिएको छ। त्यस कारणले मेरो साथमा यहाँ शिक्षा मन्त्रालयको टिम पनि छ। अहिले हामीले शिक्षामा काम गर्दाखेरि हाम्रा केही जटिलताहरू छन्। एउटा निरन्तर चलिरहेको कार्यक्रम हाम्रो साथमा छ। दोस्रो कुरा, पहिलेदेखि नेपाल सरकारले हाम्रा शिक्षा क्षेत्रका सहयात्रीसँग गरेको सहमति र सम्झौता कार्यान्वयन गरिराखेको छ। र तेस्रो, अहिले हामी संविधान घोषणापछि एउटा नयाँ ढङ्गले अगाडि बढ्न खोजेका हाम्रा अवधारणा पनि यहाँ लागू भइराखेका छन्, जोड्न खोजिराखेका छौँ हामीहरू। तपाईँहरूलाई थाहा छ कि वास्तवमा अघिल्लो सरकारले ल्याएको नीति कार्यक्रम पास भइसकेपछि, बजेट पास भइसकेपछि त्यसको पहिलो चौमासिकको अन्ततिर हामीले मन्त्रालयको जिम्मेवारी प्राप्त गर्यौँ। हाम्रो अहिले चलिरहेको कार्यक्रममा अघिल्लो सरकारकै नीति कार्यक्रमहरू लागू भइराखेको छ। तर निश्चित रूपमा अहिले म जो यो अभियानमा छु, तपाईँहरूको साथमा छु, तपाईँहरूसँग छलफलमा छु, एकातर्फबाट यहाँ आएका सुझावलाई लगेर मन्त्रालयमा गएर निर्णय गर्नु, अगाडि बढाउनु आवश्यक छ भने अर्कोतर्फबाट कतिपय सवालहरूलाई चाहिँ हामीले आगामी नीति कार्यक्रममा पास गर्नुपर्ने कुराहरू छ। दुईटा कुरामा म बढी जोड दिन चाहन्छु। एउटा कुरा, हामी शिक्षा क्षेत्रमा काम गर्नेहरूले अहिलेकै व्यवस्थाभित्र पनि कतिपय सुधार गर्न सक्दछौँ, हामी सुशासन दिन सक्दछौँ। यदि ठिक प्रणालीमा यसलाई लैजान खोज्यौँ र चाह्यौँ भनेदेखि सुधार हुन सक्दछ। यहाँ अहिले कतिपय तपाईँहरूले जो विषयहरू राख्नु भएको छ, पाठ्य पुस्तक ऐच्छिक कतिपय पुस्तकहरू पुगेन, तपाईँहरूले यो विषयहरू राख्नुभएको छ। यसको लागि धेरै ठुलो परिवर्तन गरिराख्नुपर्ने कुराहरू होइन। म अहिले समयमा पाठ्य पुस्तक पुर्याउनको लागि सरकारी निजी सबै क्षेत्रसँग सहकार्य गरिराखेको छु र मैले भनेको छु अहिले हाम्रो फागुन 2 गतेबाट केही जिल्लाहरूमा 2 गतेबाटै पठन पाठन सुरु हुन्छ। ती जिल्लाहरूमा पुस्तक पुर्याउने एउटा प्रक्रिया अगाडि बढाइसकिएको छ। वैशाख 2 बाट हाम्रो जो शैक्षिक प्रक्रिया अगाडि जान्छ त्यसको लागि यो वर्ष म सरकारी या निजी, जनशिक्षा या साझा यो कुरामा छुइनँ। म कसरी हातमा पाठ्य पुस्तक पुर्याउने हो त्यो मिसनमा छु र मैले छलफल पनि गरिराखेको छु, अनुगमन पनि गरिरहेको छु, सबैसँग पनि बसिराखेको छु। मेरो एउटा कुरा, अहिले यहाँ शिक्षामा सरोकार राख्ने जो व्यक्तिहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, त्यस्तै किसिमले स्रोत व्यक्तिहरू हुनुहुन्छ, विद्यालय निरीक्षकहरू हुनुहुन्छ, जिल्ला शिक्षा अधिकारीहरू हुनुहुन्छ, यही प्रणालीभित्र पनि अहिले गर्न सकिने कामहरू ठिक ढङ्गले गए कि गएनन्, यो कुरामा तपाईँहरू सबैले यो कार्यक्रमपछि फर्किएर आफ्नो जिल्लामा आफूसँग सम्बन्धित निकायमा गएर तपाईँहरूले रिभ्यू गर्न जरुरी छ, छलफल गर्न जरुरी छ। मैले अहिले जति ठाउँमा अहिले अन्तर्क्रियाहरू गरिरहेको छु, चारवटा कुराहरूलाई मैले जोड दिएको छु। अहिले तपाईँहरूको अगाडि हिजो मैले धनकुटामा 8 जिल्लाका शिक्षा अधिकारी र सबैलाई दिएको निर्देशन दोहोऱ्याउन चाहन्छु। एउटा कुरा, चैतमा हुने एसएलसीको जाँचको जो तयारी छ त्यो जाँचको तयारीलाई केन्द्रबिन्दुमा राखेर तपाईँको काम कुन तहसम्म पुगेको छ जनताको अगाडि तपाईँले भन्न सक्नु पर्यो कि म एसएलसीको रिजल्टलाई माथि बढाउँदछु। लक्ष्य कति हो? 18% 30% पुग्यो, मेरो प्रगति भयो भन्ने कुरा स्वीकार्य हुन सक्दैन, यो स्वीकार्य हुन सक्दैन। त्यसैले यसलाई एउटा तहसम्म पुर्याउनु पर्यो। हामीले अहिले एउटा नयाँ प्रणालीमा हामी गयौँ, लेटर ग्रेडिङको सिस्टममा गयौँ। तपाईँहरूले थाहा पाइसक्नुहुन्छ, सार्कका मुलुकहरू सबैले लेटर ग्रेडिङ सिस्टम लागू गरिसके, हामी सबभन्दा पछाडि छौँ।
हाम्रो गत वर्ष नै प्राविधिक धारका विद्यालयहरूमा यो लेटर ग्रेडिङ सिस्टमको कुराहरू चाहिँ सुरु भइसकेको हो। मलाई अचम्म लाग्छ, शिक्षक सङ्गठनका साथीहरू, शिक्षा अधिकारीहरू, शिक्षामा काम गरिरहेका व्यक्तिहरूले अघिल्लो वर्ष लेटर ग्रेडिङ सिस्टम लागू हुँदाखेरि अहिले पनि बुझेको छैन भनिरहन मिल्दछ त्यो कुरा? तपाईँले त्यसरी सोच्न मिल्दछ? शिक्षा क्षेत्रमा काम गर्ने, अघिल्लो वर्ष एउटा प्रणाली लागू गर्ने, त्यो प्रणालीको बारेमा बहस नगर्ने अनि यो बुझेका छैनन् विद्यार्थीहरूले भनेर शिक्षकहरूले त्यो कुरा गर्न मिल्दछ? मैले शिक्षा अधिकारीलाई भनेको छु, नेपालका सबै एफएमबाट सुन्ने गरी हेडमास्टर, शिक्षकहरू, विद्यार्थी, विद्यार्थीका अभिभावकले सुन्ने गरेर तपाईँहरूले एफएमबाट पुरै लेटर ग्रेडिङ सिस्टमबारे पढाउनुहोस्। लेटर ग्रेडिङ सिस्टममा जाँदाखेरि डी र ई समूहमा पर्ने विद्यार्थीहरू माथि पढ्न जान पाउँदैनन्। यो कुरा बुझाइदिन जरुरी छ। झन् क्वालिटी, झन् राम्रो हामीले खोजिरहेको प्रणालीतर्फ लैजान खोजिएको छ। तपाईँ शिक्षामा हुनुहुन्छ, सरकारले एउटा नयाँ प्रणाली लिएर आउँछ, ठिक छ कि छैन भनेर तपाईँले आफै आफैलाई तयार गर्नुपर्छ कि पर्दैन? एसएलसीमा जसले ठिक ढङ्गले काम गर्छ ऊ अगाडिको यात्राको लागि तयार हुन्छ। जो एसएलसीमा ठिक परिणाम ल्याउन सक्दैन उसले शिक्षा क्षेत्रको त नेतृत्व निर्धारण गर्न सक्दैन, जिम्मेवारी लिन सक्दैन। एउटा अभियान जरुरी छ। म तपाईँहरू अभिभावकहरूलाई, तपाईँहरू व्यवस्थापन समितिकाहरूलाई, नागरिक समाजका सबैलाई भन्न चाहन्छु कि वास्तवमा यदि सरकारले दिएका नीति कार्यक्रमहरूलाई सही ढङ्गले कार्यान्वयन भएको छैन भने, तपाईँहरूले यदि चौकीदारी गर्नु भएन भने, तपाईँहरूले अनुगमन गर्नु भएन भने, तपाईँहरूले तिरेको करबाट वास्तवमा चाहिँ कार्यक्रम आएका छन् त्यो सही ढङ्गले सदुपयोग भएको छैन भनेदेखि तपाईँ नै हो सबभन्दा बढी अनुगमन गर्न सक्ने शक्तिहरू। म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, विशेष त म शिक्षक सङ्गठनका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूका मागहरूलाई दृष्टिगत गरेर मैले आँखा चिम्लिएर शिक्षा विधेयक पार्लियामेन्टमा ल्याएको छु, संशोधन आएका छन्, समितिमा गएको छ। तपाईँहरू कक्षा कोठामा फर्किनु पर्दछ, तपाईँहरू केटाकेटीहरूको पढाइमा केन्द्रित हुनुपर्छ, तपाईँहरूले गुणको ग्यारेन्टी लिनुपर्दछ। म गोल्डन ह्यान्डसेक गर्ने कुरालाई पनि सहमत छु, बिदा चाहनेहरूलाई बिदा दिन पनि तयार छु। शिक्षा क्षेत्रमा क्वालिटीका मान्छेहरू नआइकन शिक्षामा परिवर्तन हुँदैन। हाम्रो शिक्षा क्षेत्रका 5वटा समस्या छन्। एउटा समस्या अहिले पनि पहुँचको समस्या छ। जम्मा 23वटा जिल्ला मात्रै नेपालमा साक्षर घोषणा भएका छन्। हामी मधेस तराईमा बसिराखेका छौँ। यत्रो परिवर्तनको पक्षमा काम गर्ने जिल्लाहरूले आफूलाई साक्षर घोषणा गरिराखेको अवस्था छैन। अहिले पनि यतिखेर पनि 21औं शताब्दीमा यो शिक्षाको पहुँच पनि गर्न नसकेको अवस्थामा हामी उभिएका छौँ। एउटा दोस्रो कुरा, हाम्रो जो पढाइ छ त्यो क्वालिटी छैन, गुणमा आधारित छैन। संसारको जुन क्षेत्रमा जाँदा पनि तपाईँले पढेको आधारमा तपाईँ आफ्ना चुनौतीलाई सामना गर्न सक्ने नागरिक बनाइराख्नु भएको छ कि छैन, हामीले त्यहाँबाट सोच्न जरुरी छ। हाम्रो दोस्रो समस्या क्वालिटीको समस्या छ। तेस्रो समस्या, हाम्रो पढाइ अनुसन्धान परक छैन। अनुसन्धानलाई हामीले मूल जोड दिइराखेका छैनौँ। एउटा विद्यार्थी विद्यालयमा आएदेखि उसको जीवन पर्यन्तसम्म उसले अनुसन्धानको आधारमा जीवन यात्रालाई अगाडि बढाउनुपर्छ, उसको माइन्डसेट त्यो प्रकारले गर्नुपर्छ। हाम्रो वास्तवमा रिसर्चमा आधारित छैन हाम्रो पढाइ। चौथो, हाम्रो पढाइ अन्तर्राष्ट्रिय समकक्ष लेभलको छैन, यसको जटिलताहरू छन् यसभित्रपट्टि। यो प्रमाणपत्रमुखी पढाइ छ, यो सर्टिफिकेट लिएर गएर सबै ठाउँ यो सर्टिफिकेटले जीवनयापन गर्न सक्दैन। हाम्रो समस्या हामीले अन्तर्राष्ट्रिय समकक्षताको आधारमा यसलाई पुर्याउनु पर्नेछ। र पाँचौँ कुरा, अहिले विकसित भएको प्रविधिलाई हामीले ठिक ढङ्गले आत्मसात गर्न सकेका छैनौँ। हामी ससाना नानी भाइ बहिना छोराछोरीसँग सिकेर भए पनि मोबाइल चलाइराखेका छौँ। हामी साक्षर नभएका मान्छेले पनि मोबाइल चलाउन सिक्यौँ, तर त्यो मोबाइलको विधि, त्यो प्रविधि हाम्रो पठन पाठनमा आएको छैन। प्रविधिलाई हामीले ठिक ढङ्गले जोड्न सकेका छैनौँ। अहिले मधेस तराईको यो पढाइ झन् 54 दिनसम्म पढाइ चाहिँ अगाडि बढ्न सकेन। तपाईँहरूलाई थाहा छ, 240 दिन शैक्षिक संस्था चलाउनु पर्ने, 190 दिन कम्तीमा स्कुलहरू पढाउनु पर्ने। अहिले यो भूकम्पको कारणले झन्डै 31 दिनसम्म, 4 दिनदेखि 31 दिनसम्म पढाइ प्रभावित भए। मधेस तराईको आन्दोलनले 54 दिन चाहिँ औसत रूपमा चाहिँ प्रभावित भए। मैले गएर लक्ष्मणलाल कर्ण, हृदय त्रिपाठी लगायतका आन्दोलनकारी नेताहरूलाई भने तपाईँहरूकै नेतृत्वमा स्कुलहरू खोलिदिनुहोस्। बिहानी कक्षाहरू खुले, अहिले बिस्तारै दिउँसोका कक्षाहरू पनि खुले। अब पढाइ जो छुटिरहेको छ त्यसलाई पक्रिनको लागि अहिले 2 नम्बर प्रदेशमा एफएमबाट पठन पाठन सुरु भएको छ। त्यो कति प्रभावकारी छ तपाईँहरूले पनि सुनिदिनुहोस्, ध्यान दिइदिनुहोस्। अघि तपाईँहरूले सुनिसक्नुभयो, टेलिभिजनबाट हामीले पढाउने प्रक्रियाहरू सुरु गऱ्यौँ, हामी सहयोगी पुस्तकहरू दिँदैछौँ। अहिले मोबाइलबाट पनि पढाउने विधिहरू विकास भएका छन्। यो परिवर्तित विधि अनुरूप हाम्रा शिक्षकहरू, हाम्रा व्यवस्थापकहरू, हाम्रा हेडमास्टरहरू यो प्रकारले सोच्ने कि नसोच्ने?
देश असामान्य परिस्थितिमा गएको बेलामा हामी सामान्य ढङ्गले हिँड्न सक्दैनौँ, यो सबैले बुझिदिन जरुरी छ। देश असामान्य स्थिति छ भने हाम्रो पठन पाठनको तरिका पनि असामान्य हुन्छ र त्यो तहसम्म हामीले पुर्याउनु पर्ने हुन्छ। त्यसैले यतिखेर एसएलसी तयारीलाई केन्द्रित गरेर सबैले आफ्नो विद्यालय, आफ्ना वरिपरिका केटाकेटीहरू सबैले एउटा ढङ्गले एउटा अभियान चलाउनु पर्यो र रिजल्टलाई माथि पुर्याउनु पर्यो, विकास गर्नु पर्यो। हामीले संविधान त राम्रो बनायौँ, यदि त्यो संविधानमा भनेका कुरा जनताले यदि आफ्नो जीवनमा परिवर्तनको अनुभूति गर्दैनन् भनेदेखि त्यो संविधान कागजको खोस्टा मात्रै परिणत हुन सक्छ। त्यसले जनतालाई परिवर्तनको अनुभूति दिलाउने गरी हामी सबै काम गर्नुपर्छ। शिक्षामा हामीले त्यो अवसर प्राप्त गरेका छौँ। हामी सबैले नयाँ ढङ्गले सोचौँ। एउटा जोड दिनुपर्ने कुरा एसएलसीको तयारी हो। दोस्रो कुरा यतिखेर जोड दिनुपर्ने कुरा भूकम्पबाट ध्वस्त भएका संरचनाहरूको पुनर्निर्माण हो। औसत रूपमा सरकारले 5 वर्षभित्र पुनर्निर्माण काम सक्ने भनेको छ। मैले आफ्नो 18 बुँदे प्रतिबद्धता पत्रमा शिक्षाको पुनर्संरचना, शैक्षिक ध्वस्त भएका संरचना 3 वर्षभित्र बनाउनुपर्छ भनेर काम सुरु गरेको छु। अहिले म फिल्डमा हिँडिराखेको छु, तथ्यहरू सङ्कलन गरिराखेको छु। यसैको लागि PIU गठन गरिएको छ। अहिले मन्त्रालयमा एउटा सहसचिवको नेतृत्वमा छुट्टै युनिट बनाइएको छ भने अर्कोतर्फ जिल्लामा पनि डिस्ट्रिक्ट इम्प्लिमेन्टेसन युनिट DIU बनाउने भनेर निर्णय गरिसकेको छ। प्राविधिकहरू यो क्षेत्रमा थपिँदैछन्। यो वर्ष यतिखेर तपाईँहरूलाई भौतिक पूर्वाधारमा पठाइएको जो रकम छ त्यो पहिलो प्राथमिकता चाहिँ भत्किएका शैक्षिक संरचनाको लागि हो। तपाईँहरूका जिल्लामा त्यो प्रकारले वितरण भयो कि भएन तपाईँहरू सोध्नुहोस्। शिक्षाका अधिकारीहरूले ठिक ठाउँमा त्यो भौतिक पुनर्संरचना सम्बन्धी बजेट दिनुभएको छ कि छैन तपाईँले सोध्नु पर्यो। परेको छैन भने पहिलो प्रायोरिटी वास्तवमा भूकम्पले ध्वस्त गरेका संरचनालाई पुनर्निर्माण गर्ने कुरा हो। त्यसपछि बाँकी रहेका क्षेत्रमा मैले यहाँ भन्न चाहन्छु कि केही पहुँचको आधारमा, केही राजनीतिक दबावमा, केही ट्रेड युनियनहरूको खेलको आधारमा शिक्षा अधिकारीहरूले सहर र वरिपरि मात्र यो भौतिक पूर्वाधारका कुरा बजेटहरू वितरण गर्ने तरिकाहरू ठिक छैन। पहुँच नभएका सबभन्दा अप्ठ्यारा ठाउँहरूमा एउटा ठिक ढङ्गले त्यसलाई लैजाने काम गर्नुपर्छ र यतिखेरको पहिलो प्रायोरिटी भूकम्पको ध्वस्त भएको संरचनाको पुनर्निर्माण हो। त्यसमध्येमा 64 लाख रुपियाँ जो 8 कोठे भवनको लागि दिइएको छ त्यो टेन्डरमा लैजाँदाखेरि यो वर्ष भवन बन्दैन कि भन्ने ढङ्गले साथीहरूले हिजोको अन्तर्क्रियामा देशभरि उठाउनु भएको छ। म त्यो कुरामा अर्थ मन्त्रालयसँग संयोजन गरेर उपभोक्ता समितिबाटै बनाउने बारेमा पनि सकारात्मक ढङ्गले सोचिराखेको छु। मुख्य कुरा तपाईँलाई आएको बजेटको सही ढङ्गले तपाईँले कार्यान्वयन गरिदिनुपर्छ। मैले भन्नुपर्ने दोस्रो कुरा यो हो। तेस्रो कुरा, हामी आउने चैतसम्ममा हामी आफ्नो जिल्लालाई साक्षर घोषणा गर्ने गरी अगाडि बढौँ। हामी आफ्नो गाउँलाई साक्षर बनाउने गरी घोषणा गरौँ। आज पनि 21औं शताब्दीमा पनि आफ्नो हस्ताक्षर गर्न नसक्ने स्थितिमा जो नेपाली नागरिकहरू रहिराखेका छन्, यो दाग हो हाम्रो लागि। यो दागलाई बदल्ने गरी हामी जानुपर्छ। यो कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेलामा 2 वर्षमा साक्षर घोषणा गर्ने गरी ल्याइएको कार्यक्रम थियो। आज 7 वर्ष बितिसक्यो, अझै पनि हामी त्यो काम गर्न सकिराखेका छैनौँ। हाम्रो तरिका बदल्नु पर्यो, यसलाई अभियानको रूपमा लैजानु पर्यो। मैले त के पनि भनेको छु भनेदेखि अहिले मधेस तराईतिर आन्दोलन उठिरहेको बेलामा यत्रो ठुलो राष्ट्रिय स्वाधीनतालाई जगेर्ना गर्दै एउटा नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने बेलामा कतिपय युवाहरू चाहिँ भारतलाई गुहार्न पुगिराखेका छन् र एउटा अप्ठ्यारो स्थिति सिर्जना भएको छ। यो बेलामा एउटा अभियान चलाउँ, हामी अभियान चलाउँ। हाम्रो काहीँ त्रुटि देखा परिराखेको छ, हामीले गम्भीर ढङ्गले समीक्षा गर्नै पर्दछ। त्यसले यो यतिखेर साक्षर घोषणा गर्ने कार्यक्रमलाई एउटा नयाँ कार्यक्रमको श्रृङ्खलासँग हामीले जोड्नु पर्दछ। म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, यो राजनीतिक दल, नागरिक समाज, यो क्षेत्रमा लागेका सबै सामेल हुनुपर्छ। क्युबाले जम्मा 3 वर्षमा साक्षर घोषणा गर्यो, हामीलाई 7 वर्ष लागिराखेको छ। किन यस्तो भइराखेको छ? हाम्रो त्रुटि कहाँनिर भइराखेका छन्? मैले शिक्षा अधिकारीहरूलाई निर्देशन पनि जारी गरेको छु मन्त्रीको रूपमा। अहिले यो मेरो एकदम हाई प्रायोरिटीको कार्यक्रमभित्र पर्दछ र यसलाई अभियानात्मक ढङ्गले चलाउनुपर्छ। 95% पुगेपछि साक्षर घोषणा गर्न सकिन्छ। 99, 100% पुर्याउन हामीलाई समय लाग्छ। ठिक छ, हामी त्यो समयको लागि प्रतीक्षा गरौँ, तयारी गरौँ, तर एउटा दिशातर्फ हामीले हाम्रो कामलाई अगाडि बढाउनु पर्दछ। तेस्रो कुरा मैले तपाईँहरूलाई भन्नुपर्ने चौथो कुरा, अहिले यतिखेर शिक्षा क्षेत्रमा निकै ठुला जटिलताहरू छन् र मैले यहाँ अहिले तपाईँहरूले यहाँ चर्चा परिचर्चा गरिरहँदाखेरि यहाँ महिला जो दिदीबहिनीहरू सबभन्दा धेरै यहाँ एउटा सानो माइक्रोफोन खोसेर लिएर जाँदाखेरि आक्रोशित हुनुभयो। त्यो भावलाई तपाईँहरूले बुझिदिन जरुरी छ। मैले उहाँलाई पनि बोलाएँ, तपाईँको कुरा के थियो? उहाँ वास्तवमा चाहिँ नेपालको शिक्षा क्षेत्रमा कर्मचारीहरूको विषय उठाउन लागिराख्नु भएको रहेछ। कुरा त शिक्षा क्षेत्रको कर्मचारीको कुरा यहाँ उठेको पनि थियो, नउठेको थिएन।
तर हामीले यहाँको भावनाहरूलाई ठिक ढङ्गले नपक्रिँदाखेरि केही जटिलताहरू आए। मलाई थाहा छ कि वास्तवमा हामी अहिले अघि मैले चर्चा गरेका जो 5वटा समस्या छन्, यो पुरानो शिक्षा प्रणालीबाट प्राप्त भएका चिज जुन यहाँ शिक्षक साथीहरूले धेरै राम्रा बहस उठाउनुभयो। हामीले सन् 2000मा सबैको लागि शिक्षा भन्ने एउटा अभियान सुरु गरेका थियौँ। सन् 2015 सिद्धियो, अब हामी 16मा प्रवेश गऱ्यौँ। हामीले SSRP अन्तर्गत हामी अगाडि बढेका थियौँ, त्यसको समीक्षा भइराखेको छ। आउने साउनबाट SSDP को कार्यक्रमहरू लागू हुने तयारी अन्तर्गत चलिराखेको छ। वास्तवमा सबैको लागि शिक्षा सफल भयो कि भएन? म मात्रात्मक विकास भएको देख्दछु, नेपालका मन्त्रीहरूले त्यो प्रकारले कुराकानी गरेको पनि देख्दछु, तर गुणात्मक ढङ्गले हाम्रो विकास भएको छैन। हाम्रो शिक्षा क्षेत्रमा पुरै पुनर्संरचना जरुरी छ। त्यसले मैले 18 बुँदे प्रतिबद्धता पत्रमा पनि के भनेको छु भने, अहिले जो बाल विकास केन्द्रहरू छन्, जुन ढङ्गले तिनीहरूलाई चलाइएको छ, झन्डै 30,000 संरचनाहरू छन् बाल विकास केन्द्रहरू, 34,000 चाहिँ सहयोगी कार्यकर्ताको रूपमा अधिकांश महिलाहरू त्यहाँभित्र कार्यरत हुनुहुन्छ। 3,000 रकम राज्यले दिएर यो ढङ्गले चाहिँ नेपालको शिक्षाको एउटा जग बसाल्ने काम गरिराख्नुभएको छ। म तपाईँहरू सबैलाई सलाम गर्न चाहन्छु, तपाईँहरूले जुन ढङ्गले यहाँसम्म यो कुरालाई लिएर आउनुभयो। र एउटा क्यालिफोर्निया युनिभर्सिटीको एउटा रिपोर्टले के पछिल्लो बेला के भन्यो भनेदेखि एउटा बच्चाको उसको जीवनभरिको शिक्षा ग्रहणको आधा कुरा 3.5 वर्षभित्र उसले निर्माण गर्दछ। यो अध्ययन र अनुसन्धान कति सही छ यो अरू क्षेत्रका साथीहरूले पनि अध्ययन गर्ने विषयवस्तु हो। तर हामीले अहिले बाल विकास केन्द्रहरू जो सञ्चालित छन् तिनीहरूलाई हामीले हाम्रो प्राथमिक शिक्षाको अङ्ग बनाउनु पर्दछ तिनीहरूलाई। र हामीले यो प्रकारले 3 देखि 5 वर्षसम्मका केटाकेटीहरूलाई मन्टेश्वरी स्कुल भन्नुहोस्, बाल विकास केन्द्र भन्नुहोस्, जे नाम दिनुहुन्छ यो कुरासँग नजोडिकन पूर्व यतिखेरको प्राथमिक शिक्षा चाहिँ पुरा हुन सक्दैन। र त्यसले जग हो त्यो। त्यही कारण तपाईँहरूको मुद्दालाई मैले 18 बुँदेमा राखेको छु र मैले अर्थमन्त्रीसँग कुराकानी गर्दा के भनेको छु भनेदेखि भोलिन्टियरको रूपमा पनि छैन, राज्यको अङ्गको रूपमा पनि भइराखेको छैन। यति ठुलो विभेद गरेर महिलाहरूलाई जुन जिम्मेवारी दिएको छ यो प्रकारले राख्न मिल्दैन। त्यही कारण तपाईँहरूले चिन्ता लिनु पर्दैन। तपाईँहरूको पक्षमा लड्ने प्रतिनिधिको रूपमा म मन्त्री छु, मलाई सबैको साथ चाहिन्छ। वास्तवमा यदि अहिले नेपालमा 1 खरब बजेट छ, हेर्नु शिक्षा क्षेत्रमा सबभन्दा ठुलो बजेट छ, 70% बजेट चाहिँ शिक्षक र कर्मचारीको तलबमा जान्छ, जम्मा 30% मात्रै शिक्षा क्षेत्रको बजेटमा जान्छ। त्यो पनि भौतिक पूर्वाधार कति ठाउँमा फ्रिज भएको छ, पुरा लागू हुँदैन। अनि यो बजेटले हाम्रो अहिलेको आवश्यकता परिपूर्ति हुन सक्छ। 12सम्म यो +2 को नाउँमा दुईटा दरबन्दी दिएर यतिखेर चलाइराखेको छ। विषयगत शिक्षकको व्यवस्था छैन, समुदायलाई सबै हस्तान्तरण गरिदिएको छ। यति ठुलो लहर आयो समुदाय कलेजहरू या विद्यालयहरू चलाउने नाउँभित्र, यतिखेर समुदाय चलाउन नसक्ने स्थितिमा पुगिराखेको छ। अगाडिको संविधान अन्तर्गत शिक्षामा निजीकरणका मान्यता अन्तर्गत यति धेरै कुराहरू आए, कतिपय कुरा सकारात्मक छन्, कतिपय कुराहरू नकारात्मक छन्। विसङ्गति र विकृतिको भण्डार लागिराखेको छ र यो फोहोरहरूलाई बढार्नुपर्ने आवश्यकता रहिराखेको छ। त्यसले अब हामी यो संविधानको आधारमा एउटा नयाँ यात्रामा हामी हिँड्नुपर्छ। मैले भन्ने गरेको छु, फ्रान्समा क्रान्ति भएपछि त्यहाँ फ्रान्समा एउटा राइन नदी भन्ने थियो, त्यसको माथि लेखिएको थियो अब यहाँबाट समानता, स्वतन्त्रता र भातृत्वको नयाँ युग सुरु हुन्छ भनेर। हाम्रो पनि युगान्तकारी परिवर्तनको संविधान आएको छ। अब हामीले एउटा नयाँ प्रक्रियामा जानुपर्छ। त्यसो गर्दा यो तलदेखि माथिसम्म सम्पूर्ण क्षेत्रमा हामीले एउटा पुनर्संरचना गर्न जरुरी छ। यो भ्रम नपरोस्, 28 सालको जो शिक्षा जो चाहिँ नीति थियो त्यसको आधारमा बनाइएको जो शिक्षा ऐनको अहिले 8औं संशोधन विधेयक मैले पार्लियामेन्टमा ल्याएको छु। त्यो मेरो प्राथमिकताको ऐन होइन, त्यो मेरो प्राथमिकता नयाँ शिक्षा नीति निर्माण गर्ने कुरामा छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशितासँग मेल खाने नयाँ शिक्षा नीति बनाउनु मेरो मूल कुराभित्र पर्दछ। र त्यो कुराको लागि म वास्तवमा एउटा आयोग गठन गरेर त्यो कामको दिशामा अगाडि बढिराखेको छु भन्ने कुरा अघि मेरो सचिवालयबाट तपाईँहरूलाई जानकारी गराइसकेको स्थिति छ। एकातर्फबाट आधारभूत परिवर्तनको दिशातर्फ जाने, अर्कोतर्फबाट तात्कालिक रूपमा गर्न सकिने सुधारका काम पनि गर्दै अगाडि बढौँ भन्ने अन्तर्गत हामी लागिराखेका छौँ। यो बेलामा हामीले यो 12सम्मलाई विद्यालय तहको शिक्षामा ल्याउनु पर्ने स्थिति छ। उच्च शिक्षा अहिले सरकारले सबै खर्च बोक्न सक्ने स्थिति छैन। देशमा 9वटा विश्वविद्यालयहरू छन्, सरकारले चलाएका, समुदायले चलाएका, निजी क्षेत्रले चलाएका कलेजहरू यसभित्रपट्टि रहिराखेका छन्। मलाई थाहा छ कि पब्लिक कलेजहरू किन खुले भन्ने ढङ्गले अहिले म यसभित्र धेरै बहस यसभित्र गर्न चाहन्न। सार्वजनिक शिक्षालाई मजबुत बनाउनु पर्ने यतिखेर हाम्रो जिम्मेवारीभित्र पर्छ र यो सच्चाइलाई पनि बुझिदिनु होला। अघि व्यवस्थापन समितिको एउटा अभियान चलाइरहेका साथीहरूले अब सामुदायिक विद्यालयहरू मर्छन् भनेर जुन ढङ्गले कुराकानी गर्नुभएछ, मर्दैनन् यिनीहरू। नेपालमा अहिले पनि 85% योगदान सार्वजनिक विद्यालयको छ, 15% मात्रै निजी क्षेत्रको छ। यति हो कि सार्वजनिक शिक्षा मजबुत भएको छैन, यसलाई व्यवस्थित गर्न जरुरी छ। यो व्यवस्थित गर्दा शिक्षक साथीहरूले आफ्नो दायित्वलाई निर्वाह गर्ने हो भने, हेडमास्टर चयन गर्ने तरिकालाई बदलिदिने हो भने, व्यवस्थापनमा शिक्षा क्षेत्रमा लागेका मान्छेलाई लिएर आउने हो भनेदेखि, क्वालिटीका शिक्षकहरूलाई शिक्षा सेवामा लिएर आउने हो भनेदेखि शिक्षामा परिवर्तन हुन्छ। क्यानाडामा गएर हेर्नुभयो भनेदेखि कुन विद्यालयमा जाने भन्ने प्रश्न उठ्दैन, त्यहाँ सबै सार्वजनिक शिक्षामा जान्छन्। हामीले विरासतमा केही समस्या हामीले प्राप्त गरेका छौँ, त्यसकारण हामीले यतिखेर सरकारलाई, राज्यलाई मजबुत बनाउने ढङ्गले अगाडि बढ्ने कुरा हुन्छ। म निजी क्षेत्रको पनि संरक्षक हुँ, अभिभावक हुँ। विगतमा हामीले जुन ढङ्गले एउटा प्रक्रिया अन्तर्गत चाहिँ संस्थागत विद्यालय भनेर जुन ढङ्गले सञ्चालित भएको छ, उहाँहरूबाट पनि हामीले सिक्नुपर्छ। उहाँहरूले एकदम थोरै स्रोत साधनको बिचमा पनि राम्रो शिक्षा दिनुभएको छ। उहाँहरूको व्यवस्थापन सार्वजनिक शिक्षाले सिक्न जरुरी छ। निजी क्षेत्र या संस्थागत विद्यालयहरूले ध्यान दिनुपर्ने दुईटा कुरा छन्। एउटा, त्यहाँ कार्यरत शिक्षकहरूको स्थायित्वको ग्यारेन्टी गर्न जरुरी छ। महिला शिक्षकहरूको त्यसभित्र पनि अझै सुरक्षा प्रत्याभूत भएको छैन, एउटा त्यो कुरामा ध्यान दिन जरुरी छ। दोस्रो कुरा, फी लिँदाखेरि फी लिने निश्चित मापदण्ड बनाउनुपर्छ। तपाईँहरूको पनि सामाजिक उत्तरदायित्व छ, त्यो सामाजिक उत्तरदायित्वलाई ध्यान दिएर यो कुरामा तपाईँहरूले आफ्ना निर्णयहरू गर्नुपर्दछ। हामी निजी क्षेत्र, संस्थागत विद्यालयहरू सार्वजनिक शिक्षाको अङ्गको रूपमा, पूरकको रूपमा हामी जान सक्दछौँ। अहिले एकैचोटि हामी त्यसलाई निषेध गर्न सक्दैनौँ। हिजोको एउटा संविधान अन्तर्गत, नियम कानुन अन्तर्गत तिनीहरू सञ्चालित भएको हुनाले तिनीहरूलाई व्यवस्थित गर्नु पनि राज्यको जिम्मेवारीभित्र पर्दछ। त्यसले हामी एकअर्काका पूरक हौँ र एकअर्काका राम्रा कुरा एकअर्काबाट सिकेर अगाडि बढौँ। हामी सबैको दायित्व के हो भनेदेखि एउटा चाहिँ नेपाललाई एउटा स्वाधीन र समृद्ध राष्ट्र बनाउनु हो। अब हामी सबैले यो बुझ्न जरुरी छ कि वास्तवमा चाहिँ नेपाल गरिब होइन, नेपाल सबै दृष्टिकोणले एउटा धनी बन्ने देश हुनुपर्ने हो। यसका सबै आधारहरू हेर्दाखेरि धनी हुने आधारहरू पनि छन्, तर हाम्रो देशलाई गरिब बनाइएको छ र लिस्ट डेभलप कन्ट्रिजको सूचीमा नेपाल बसिराखेको छ। यो विडम्बना र दुःखको कुरा हो। हामी हिमालको सौन्दर्यलाई बेचेर नेपाललाई धनी बनाउन सक्छौँ। हामी बुद्धको कुरा गरेर देशलाई धनी बनाउन सक्दछौँ। हामी जडीबुटीहरू चाहिँ उत्पादन गरेर देशलाई धनी बनाउन सक्छौँ। हामी वन्य क्षेत्रमा औद्योगिकरण गरेर देशलाई धनी बनाउन सक्छौँ। हामी कृषिमा क्रान्ति गर्न सक्छौँ। जैविक खेतीमा हामी क्रान्ति गर्न सक्दछौँ। हामीसँग यति राम्रो चाहिँ जैविक विविधताको मुलुक छ। वास्तवमा भन्नुहुन्छ भनेदेखि हामीलाई भिख माग्ने, मागेर खाने, पराधीन बनाउने दिशामा लग्यो विगतमा। र त्यसैले अहिले हाम्रा +2बाट पढेका केटाकेटीहरू युरोप र अमेरिका मात्रै देख्छन्, यो देशभित्र बस्ने ढङ्गले उनीहरू सोचिराखेका छैनन्। यो कुरालाई परिवर्तन गर्न जरुरी छ। संसारको सबभन्दा राम्रो देश यो, यही देशमा हाम्रो जीवनको अन्तसम्म हामी बस्नुपर्छ, यसैलाई समृद्ध राष्ट्र बनाउनुपर्छ भन्ने भावसहित अगाडि बढ्न जरुरी छ। हो, त्यो गर्न सक्ने सबभन्दा शक्तिशाली माध्यम भनेको शिक्षा हो। शिक्षामा जसले जति लगानी गर्छ, शिक्षामा जति ध्यान दिन्छ, त्यति मात्रै त्यो देश स्वाधीन समृद्ध बनेर जान्छ। कहीँ जिडिपीको 8% चाहिँ शिक्षामा योगदान तपाईँ देख्नुहुन्छ। कतिपय देशले 24%सम्म आफ्नो बजेट छुट्याइएका छन्, हाम्रो यहाँ 13%मा भएको छ, त्यो भएको पनि घटिरहेको स्थिति छ। यो ढङ्गले देश विकास हुँदैन। पृथ्वीनारायण शाहले भूगोलमा एकीकरण गरेर नेपाल बन्यो, नेपाललाई हामी माया गर्छौँ, तर नेपालमा बस्ने विविध भाषाभाषी, जात जाति, क्षेत्र, लिङ्ग सबैको लागि यो देश बनाउन जरुरी छ। त्यसो गर्दा शिक्षाले त्यो राष्ट्रिय एकीकरणको काम पनि गर्दछ। यो असाधारण महत्त्वको क्षेत्रमा हामी शिक्षामा काम गर्ने साथीहरू आयौँ। त्यसैले तपाईँ हामी सबै आफ्नो ठाउँबाट भूमिका खेलौँ, मेहनत गरौँ। म चाँडै एउटा शिक्षा आयोग गठन गरेर जनोपयोगी शिक्षा सम्मेलन गर्ने तयारीमा छु। मैले प्रधानमन्त्रीजीलाई भनिसकेको छु, अर्थमन्त्रीजीलाई भनिरहेको छु, शिक्षा क्षेत्रका विसङ्गतिहरू हटाउनको लागि नेपालमा झापा सङ्घर्ष हुँदै लामो जेल यापन गर्दै खड्गप्रसाद ओली एमाले अध्यक्ष यतिखेर नेपालमा प्रधानमन्त्री हुनुभएको छ। अधिकांश वामपन्थीहरू यतिखेर यो सरकारमा रहिराखेका छन्। यो बेलामा पनि शिक्षा क्षेत्रमा परिवर्तन गर्न सकिन्छ कि सकिँदैन, मैले उहाँहरूसँग भनेको छु। मलाई तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूका मुद्दाहरूको लागि हामी मिलेर लड्ने हो र एउटा त्यस्तो राष्ट्र निर्माण गर्ने हो। यहाँ तपाईँहरूका धेरै प्रश्नहरू उठेका छन्, सुझावहरू आएका छन्। म एक एकवटाको प्रश्नको उत्तरमा अहिले किन जान चाहन्न भनेदेखि पार्लियामेन्टमा बिल पेश भएको छ, संशोधनहरू के के आउँदछन् ती सबैमाथि हामी पार्लियामेन्टमा छलफल गरेर हल गर्नेछौँ। शिक्षक महासङ्घले भनेका कुरा एमपीहरू मार्फत पार्लियामेन्टमा आएको छ कि छैन, म त्यही जवाफ दिनेछु। मैले 18 बुँदे प्रतिबद्धता पत्रलाई परिमार्जन गर्ने एउटा प्रतिबद्धता पनि व्यक्त गरिसकेको छु।
म यति भन्न चाहन्छु कि 74 माघ 7 गतेसम्म नेपाल संविधान घोषणापछिको सङ्क्रमणमा रहन्छ। सङ्घको चुनाव हुन्छ, प्रदेशको चुनाव हुन्छ, स्थानीय तहको चुनाव हुन्छ, देश नयाँ प्रक्रियातर्फ अगाडि बढ्दछ। यो बेलासम्म हाम्रो सरकारलाई अगाडि बढ्न दिइराख्यो र म शिक्षाको नेतृत्वमा रहि नै राखेँ भनेदेखि म यो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि शिक्षा क्षेत्रको आधारभूत जग निर्माण गर्ने उद्देश्य बाहेक मेरो अर्को कुनै कुराहरू छैन। र यो अभियानमा शिक्षा मन्त्रालय, डिजी, डाइरेक्टर, शिक्षा अधिकारीहरू सबै एउटै वेभलेन्थमा हिँड्न जरुरी छ, एउटै भावमा हिँड्न जरुरी छ। मैले शिक्षाका कुरा गरिरहेको छु। मैले शिक्षक साथीहरूलाई भनेको छु, तपाईँहरू जस्ता विद्वान मान्छेहरूले राजनीति छोड्नु पर्दैन, तपाईँहरू जस्ता प्राज्ञहरूले राजनीति छोड्नु पर्दैन। तर अहिले कक्षा कोठामा आउँदाखेरि राजनीति र ट्रेड युनियनलाई स्कुल बाहिर राखेर पठन पाठनमा आउनुभयो भने शिक्षामा क्रान्ति हुन्छ। त्यो क्रान्तिको सबभन्दा ठुलो शक्ति तपाईँ हो। जब सोभियत क्रान्ति भयो, आवारा सडकमा फालिएका बाबुआमा नभएका केटाकेटीहरूलाई जम्मा गरेर लेनिनले एकजना माध्यमिक विद्यालयको शिक्षक अन्तन माकारेङ्कोलाई भन्नुभयो, यी नागरिकहरूलाई राम्रो नागरिक बनाइदिनुहोस् भनेर। साँच्चै त्यो एउटा माध्यमिक विद्यालयको शिक्षकले एउटा यस्तो स्कुल चलाउनु भयो, त्यो बेलाको सोभियत सङ्घको सबभन्दा राम्रो क्यामेरा उत्पादन गर्ने चाहिँ त्यो स्कुल थियो। र उहाँले लेखेका जीवनका ती अनुभूतिहरू on the road to life भन्ने एउटा किताबमा सबै सङ्ग्रहित रहेका छन्। एउटा पुस्तक आमा बाबुको लागि भनेर उहाँले लेख्नु भएको छ। के तपाईँहरू आन्तन माकारेङ्का जस्ता शिक्षक बन्न सक्नुहुन्न? म शिक्षक साथीहरूलाई भन्न चाहन्छु, तपाईँ जागिरे मानसिकताको आधारमा शिक्षा पेसामा आएर अहिले शिक्षाका चुनौती हल गर्न सक्नुहुन्न र शिक्षकहरूका समस्या ट्रेड युनियनमा लगेर हल हुँदैनन्। नेपालको परिवर्तनमा पृष्ठभूमि तयार पार्ने काम शिक्षकले गरेका छन्। आन्दोलन जतिखेर अगाडि बढ्यो त्यसलाई निर्णायक बनाउने काम शिक्षकले गरेका छन्। शिक्षकहरूकै लडाइँको कारणले प्राप्त भएको अहिलेको यो संविधान कार्यान्वयन गर्ने जिम्मेवारी तपाईँहरूको हातमा आएको छ। मैले मेरो पार्टीका साथीहरूलाई पनि भनेको छु, साथी हो, शिक्षकहरू पार्टीको कार्यक्रममा आएको आधारमा, शिक्षकहरूले पैसा बुझाएको आधारमा शिक्षकको दायित्व पुरा हुँदैन। शिक्षकको दायित्व कक्षा कोठामा हो, पढाइमा हो, क्वालिटी एजुकेसनमा हो, नयाँ विधितर्फ लगेर मात्रै शिक्षकको दायित्व पुरा हुन्छ। म मेरो पार्टीलाई यही कुरा भन्न चाहन्छु। यहाँ नेताहरू बस्नुभएको छ, शिक्षकहरूको भूमिका शिक्षामा केन्द्रित हुनु पर्यो। हामीले सामान्य शिक्षाको आधारमा यहाँसम्म आयौँ। मानिसहरूको प्राविधिक शिक्षामा अत्यन्तै ठुलो उत्कट इच्छा रहेको छ, सबै डाक्टर इन्जिनियर बनाउन चाहिराखेको छ। वास्तवमा यो कुराबाट हामीले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले चलिरहेको जो शिक्षा छ, यो शिक्षाले हाम्रो समस्या हल गर्दैन। हामी यहाँ पढ्न नसकेकालाई केही प्रमाणपत्र दिएर अरबका खाडीहरूमा हामी मान्छेहरूलाई पठाइराखेका छौँ। यत्रो ठुलो सम्भावनाको बिचमा देश उभिराखेको छ, तर यति ठुलो श्रमशील शक्तिलाई हामीले बाहिर देशमा पठाइराखेका छौँ। यो दृश्य बदलिदिन जरुरी छ। अब हामी एउटा मान्छे बनाउने शिक्षा सामान्य शिक्षा नै हो, सोसल साइन्स नै हो, तर त्यो सोसल साइन्ससँग बहुप्राविधिक शिक्षा, व्यावसायिक शिक्षा, उत्पादनमूलक शिक्षालाई जोड दिन जरुरी छ। देशले एउटा नयाँ चिज खोजेको छ। हामी औपचारिक होइन अनौपचारिक सबै खालका शिक्षाको बारेमा छलफल गरिरहेका छौँ। यो तपाईँहरूको प्रस्ताव हो, 18 बुँदे प्रस्ताव। यसलाई परिमार्जन गरौँ। यो एउटा रेखाचित्र हो, यसमा रङ्ग भर्ने कामहरू गरौँ। मुख्य कुरा यो चाहिँ नेपाली समाजमा लागू हुनुपर्छ, नेपालका विद्यालयमा लागू हुनुपर्छ, नेपालका कलेजहरूमा लागू हुनुपर्छ। अहिले म तपाईँहरूलाई फोस्रा आश्वासन दिन सक्दिनँ कि युनिभर्सिटीको शिक्षालाई म फ्री गराउँछु भनेर, तर मैले 18 बुँदेमा के भनेको छु भने युनिभर्सिटी पढ्नेहरूको लागि यतिखेर चाहिँ सफ्ट लोनको व्यवस्था गर्नुपर्छ। मैले अर्थमन्त्रीज्यूलाई भनेको छु, आउने वर्षको नीति कार्यक्रमसम्म यो 18 बुँदेको आधारमा हामी सबैले विभिन्न ढङ्गले दबाब दिन जरुरी छ। हामी सबैले मिलेर काम गऱ्यौँ भनेदेखि निश्चित रूपमा हामीले जसरी संविधान बनायौँ, अब यो संविधान कार्यान्वयन गर्ने कोणबाट शिक्षा क्षेत्रमा एउटा ठुलो परिवर्तन ल्याउन सकिन्छ। म तपाईँहरू सबैसँग यो सार्वजनिक सुनवाईमा आउनुभयो, आफ्ना कुरा राख्नुभयो र ती कुराहरूलाई मन्त्रालयले समाधान गरोस् भन्ने तपाईँहरूले अपेक्षासहित आउनुभएको छ। मेरो बुझाइमा शिक्षा प्रणालीमा सुदृढीकरण नगरिकन अहिलेको समस्या हल हुँदैन। शिक्षा प्रणालीमा सुदृढीकरण फेरि भन्न चाहन्छु, न्यूनतम भौतिक पूर्वाधार सहितको विद्यालय कलेजहरूको संरचना हो नम्बर 1। नम्बर 2, त्यसमा पढाउने उपयुक्त जनशक्तिको व्यवस्थापन हो। त्यसभित्र अघि तपाईँहरूले भनेको बाल विकास केन्द्र लगायतका समस्याहरू यसैभित्र पर्छन्। नम्बर 3, हामीलाई एउटा सही ढङ्गले हामीलाई नेतृत्व गर्ने चाहिँ प्रधान अध्यापकको त्यहाँ जरुरी छ। नम्बर 4, हाम्रो व्यवस्थापन समितिमा शिक्षामा काम गर्ने मानिसहरू पुग्नु पर्यो। शिक्षा नबुझेको विद्यार्थीको अभिभावकको नाममा जो मानिसहरू व्यवस्थापन समितिमा गइरहेका छन्, यसले हाम्रो समस्या अहिले हल गरेको छैन। व्यवस्थापन समितिको चुनावको नाममा मानिसहरूको मृत्यु हुनेसम्मका घटना जुन ढङ्गले भइरहेछ, यो दृश्यलाई पनि बदलिदिन जरुरी छ। अर्को कुरा, हामीलाई जागरुक अभिभावकहरू चाहिएको छ, जुन अभिभावकले आफ्नो स्कुल चलिरहेको छ कि छैन, मास्टरले पढाइराखेको छ कि छैन, आफ्नो केटाकेटीले राम्रोसँग पढाइ गरिराखेको छ कि छैन, ऊ ठिक ढङ्गले कुरा बुझिरहेको छ कि छैन, यो ढङ्गले हेर्ने अभिभावकहरू चाहिएको छ हामीलाई। हामीलाई यति कुरा गर्न सक्यौँ भनेदेखि निश्चित रूपमा शिक्षामा एउटा ठुलो परिवर्तन आउँछ। त्यो ठुलो परिवर्तन ल्याउनको लागि सरकारले आर्थिक जिम्मेवारी लिन्छ, व्यवस्थापन फेरि पनि जनताले नै गर्नुपर्ने हुन्छ। त्यो व्यवस्थापन सुन्दर होस्, व्यवस्थित होस्, त्यो ढङ्गले हामीले काम गर्न जरुरी छ। म शिक्षा मन्त्रीको हैसियतले अहिले सबै प्रदेशहरूमा पुगेर सबैका सुझावहरूलाई सङ्कलन गरेर तिनीहरूलाई समाधान गर्ने दिशामा जान्छु। यहाँ तपाईँहरूले यतिखेर निमाविको जुन ढङ्गका ती तहगत अन्तरका कुरा यहाँ राख्नु भएको छ, अथवा शैक्षिक प्रशासनको कुरा गर्नुभएको छ, लेखापाल या कार्यालय सहीका कुराहरू राख्नु भएको छ, तपाईँले विभिन्न प्रकारका कुराहरू राख्नु भएको छ। ती अरू ठाउँमा पनि उठेका कुरा नै यहाँ आएका छन्। तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। म आजै फेरि काठमाडौँ फर्किने भएको कारणले गर्दा तपाईँहरूका अरू कतिपय प्रश्नहरू जो छन् तपाईँहरूले यहाँ हाम्रो जिल्ला शिक्षा कार्यालय मार्फत अहिले नसमेटिएका र बाँकी रहेका मुद्दाहरूलाई तपाईँहरूले पठाइदिन सक्नुहुन्छ। हामीले आफ्नो डेस्क खुला गरेका छौँ। म एकदम खुला छु र यो समस्याको बीचबाट जान खोजिरहेको छु। अहिले पनि फेरि भन्न चाहन्छु, भूकम्पले सिर्जना गरेका शैक्षिक संरचनालाई पुनर्संरचना गर्नु नम्बर 1, नम्बर 2 एसएलसीको तयारीलाई तीव्रतापूर्वक अगाडि बढाउनु, नम्बर 3 यतिखेर आफ्नो जिल्ला आफ्नो गाउँलाई साक्षर घोषणा गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर नयाँ ढङ्गले सबै क्षेत्रमा बहस छलफल गरौँ। हामी युगान्तकारी परिवर्तनको यो संविधान अनुरूप शिक्षा क्षेत्रमा एउटा ठुलो परिवर्तन गर्न सक्दछौँ र त्यो परिवर्तन गर्ने एउटा जो महाअभियान नेपालमा सुरु हुन लागिरहेको छ त्यो अभियानलाई सफल बनाइदिन तपाईँहरू सबै आफ्नो ठाउँबाट सहभागी भइदिनुहोस्। यही अनुरोध गर्दै म आफ्ना कुरा यहाँ राख्दछु र बिदा माग्दछु। हवस्, नमस्कार, अभिवादन।
बाँकी नै छ, प्लिज बसिदिनका निम्ति आग्रह गर्दछु। यहाँहरूले हाम्रा आदरणीय अभिभावक मन्त्रीज्यूले बोलिरहँदाको अवस्थामा यहाँहरूका जिज्ञासाहरू हामीले धेरै टिपोट गरेका छौँ। हाम्रा शिक्षा विभागका महानिर्देशक सरले सो सम्बन्धमा मन्त्रालयको धारणा अथवा शिक्षा विभागको धारणा स्पष्ट गर्ने काम बाँकी नै छ। हाम्रा दोस्रा अभिभावक हाम्रा महानिर्देशक आदरणीय खगराज बराल सरले बोल्ने क्रम बाँकी नै छ। धैर्यताका साथ बसिदिन आग्रह गर्दछु। जसले अहिले उठेका जिज्ञासाका सवालमा, नीति निर्माण गर्ने सवालमा, बजेट एलोकेसन गर्ने सवालमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हाम्रो शिक्षा विभाग यहीँ उपस्थित छ। त्यसैले धैर्य गरेर बसिदिनका निम्ति आग्रह गर्दछु। र हाम्रो ती जिज्ञासालाई समेट्दै आफ्ना भनाइहरू राखिदिनका निम्ति महानिर्देशक खगराज बराल सरलाई आग्रह गर्दछु।
धन्यवाद अवस्थी सर। कार्यक्रमका प्रमुख व्यक्तित्व माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण उपस्थित साथीहरू, धेरै जिज्ञासाका राजनीतिक जवाफ मन्त्रीजीले दिइसक्नु भएको छ। केही नीतिगत जवाफ तपाईहरुले अपेक्षा गर्नुभएको छ, तर म यहाँ उभिएको सबै प्रश्नको जवाफ दिन चाहिँ होइन। म तपाईहरुले भनेका भावनाहरूलाई हामीले टिपोट गरेका छौँ र हामीले देशको 10-11 ठाउँमा जुन अन्तर्क्रिया गऱ्यौँ तीभन्दा बिल्कुल भिन्न भावना तपाईँहरूको पनि छैन। भावनाहरू सबैको समान छ र यी भावनाले, यी विचारले हाम्रा नीति निर्माणमा पक्कै पनि सहयोग गर्छ। र केही कुराहरू म तपाईँहरूलाई उठेका कुराहरू मात्रै भन्न चाहन्छु। हामीले ऐच्छिक विषयको पाठ्यपुस्तक जिल्लाहरूमा कक्षा 9-10 को नपुगेको हामीले पनि सुनेका छौँ र यसबारेमा यो वर्ष हामीले भिन्न ढङ्गले काम गरेका छौँ र मलाई जिल्लाबाट, विद्यालयबाट, म जिल्ला शिक्षा कार्यालयलाई मैले तथ्याङ्क मागेको छु, तर मलाई त्यो प्राप्त हुन सकिरहेको छैन। कारण के भने कुन कुन विद्यालयमा कुन कुन विषय ऐच्छिक छ भन्ने डेटाहरू उपलब्ध नहुँदासम्म यो पुस्तक ऐच्छिक विषयको पुग्न सक्ने अवस्था देखिँदैन। अर्थशास्त्र, कार्यालय सञ्चालन लेखा, शिक्षा जस्ता विषयहरू अधिक विद्यार्थीले पढ्ने, कम्प्युटर, ऐच्छिक गणित, अन्य बाँकी विषयहरूको तथ्याङ्क हामी प्राप्त नभएको कारणले मैले परीक्षा नियन्त्रण कार्यालयबाट यो तथ्याङ्क लिएर जनशिक्षालाई जिम्मा दिइसकेको छु। सायद यो वर्ष ऐच्छिक विषयको पाठ्यपुस्तक हामीले समयमा पाउने हामीले आभास पाएका छौँ। अब एउटा चाहिँ तपाईँहरूको कुराहरू यहाँ जो के अरे प्रारम्भिक बाल विकास केन्द्रका सहयोगी कार्यकर्ताको कुरो उठेको छ। यो हामीले विगतदेखि धेरै समयदेखि नै उठाएको कुरो हो। अब यो बारेमा माननीय मन्त्रीज्यूकै नेतृत्वमा हामी अर्थमन्त्रीसँग छलफलमा बसिसकेका छौँ। छलफल अगाडि बढेको छ, हामी प्रयासरत छौँ। मिनिमम हाम्रो यो आइएलओले दिनुपर्ने भनेको रकमसम्म त दिनुहोस् भनेर हामी लागिरहेछौँ। हेरौँ, आशा गरौँ हाम्रो मन्त्रीज्यूको प्रयास, हाम्रो प्रयास फलदायी हुन्छ होला, किनभने हामी बिना स्वार्थ लागिरहेछौँ र हामीलाई त्यसमा हामीलाई सफलता पाइन्छ भन्ने हामी अपेक्षा लिएका छौँ। तपाईँहरूले राम्रो कुरो उठाउनु भएको छ। जहाँ जहाँ इसिडी चलेका छैनन्, एउटा स्कुलमा 6वटा 7वटा 8वटा 9वटा पनि सुनिरहेको छु मैले। हामी सही मूल्याङ्कन गरेर त्यस्ता इसिडी बन्द गर्छौँ। अब अनावश्यक खर्च गर्ने होइन। यसको लागि मैले तुरुन्त निर्देशन पनि दिइसकेको छु। र रिसोर्स तपाईँको इसिडीको नाममा मान्छेलाई तलब मात्रै अथवा पारिश्रमिक खुवाउने मात्रै होइन, त रिसोर्सको रिडिस्ट्रिब्युसन हुनुपर्छ भनेर हामी लागेका छौँ। अब अर्को तपाईँहरूले यहाँ अघि राहत शिक्षकको कुरा उठाउनु भएको छ। वास्तवमा राहत शिक्षक सङ्घर्ष समिति पनि छ। म वार्ता समितिको संयोजक भएर मैले काम पनि गरे हो र त्यसका परिणाम तपाईँले देखिसक्नु भएको छ। राहत शिक्षकले आयोगमा नम्बर पायो अनुभवको, त मेरै संयोजकता भएको हो। राहत शिक्षकलाई शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली चिन्यो, त्यहाँ राहत शिक्षक भन्नाले राहत शिक्षक पनि बुझिन्छ भनेको छ। पहिला शिक्षक बुझिँदैन थियो। हेर्नुहोस्, सबै कामहरू एकैचोटि हुन सक्दैन, राज्यले पनि सक्दैन, हेर्नुहोस् कि। त्यसले गर्दा हामी प्रयासरत छौँ। र एउटा कुरा तपाईँको अघि उठेको यो लेटर ग्रेडिङको बारेमा तपाईँहरू प्रष्ट हुनुपर्छ। मैले अहिले भर्खरै यहाँ इटहरी एफएममा 1 घन्टा अन्तर्वार्ता दिएँ। माघको 13-14 गते यो पुसको मेरो लामो आर्टिकल कान्तिपुरमा पनि निकालेँ, धेरै इन्टरभ्यू दिएको छु। तर एउटा कुरा भ्रममा के नहुनु पर्यो भने भाइ बहिनीहरू, नपढे पनि पास भइन्छ, यो संसारमा हुँदैन। तर अहिलेको लेटर ग्रेडिङले पास फेल बन्द गरेको छ। यसको अर्थ पास फेल नभने पनि त्यहाँ निश्चित कुरा भन्छ कि तपाईँको आउटस्ट्यान्डिङ भन्छ कि एक्सलेन्ट भन्छ कि एभरेज भन्छ कि इनइफिसियन्ट भन्छ कि बिलो एभरेज भन्छ, यी पक्कै भन्छ। त्यसले गर्दा डी र ई हासिल भए पनि फर्दर एजुकेसन पढ्न पाइन्छ भन्ने अपेक्षामा नबस्दिनु होला। त्यसको लागि कुनै निर्णय निकट भविष्यमा गर्दैछ। र मैले तपाईँहरूलाई एउटा के जानकारी दिन चाहन्छु भने हिजोको कान्तिपुरमा हेर्नुहोला, काठमाडौँ विश्वविद्यालयले एमफिलको लागि भर्ना आह्वान गरेको छ र त्यहाँ के लेखेको छ भने लेटर ग्रेडिङ सिस्टममा 3 भन्दा माथि ल्याउनेले मात्रै एप्लाई गर्न पाउँछ, पर्सेन्ट हुनेले 50% नकटेकोले पाउँदैन भनेको छ। भोलि हाम्रा संस्थाहरूले, उच्च माध्यमिक शिक्षा परिषदले, सिटिभिटीले यो भन्नेवाला छन्। त्यसैले ढुक्क भएर अल्छी नगर्नुहोस्। डी भनेको डी नै हो, ई भनेको ई नै हो। सुन र फलाममा पक्कै फरक हुन्छ। तपाईँ फलाम बन्ने कि सुन बन्ने तपाईँको हातमा छ। अब यसको उत्तर विद्यार्थी भाइ बहिनीले दिने हो, शिक्षा मन्त्रीले होइन, महानिर्देशकले होइन। मेहनत गर्ने उहाँको हातमा छ नि, उहाँले मेहनत नगर्यो भने डी पाउनुहुन्छ, ई पाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू विद्यार्थी भाइ बहिनीलाई प्रश्न भनिदिनु होला मेहनत गर्नको निम्ति। अब यहाँ केही प्रश्नहरू एसटिआरका कुरा छन्। अब तपाईँहरूलाई पनि हतार भएको छ, वास्तवमा यो अब समय पनि घर्किसकेको छ। एउटा अन्त्यमा मैले भन्न खोजेको, उच्च माध्यमिक विद्यालयमा हामीले दिएको दरबन्दीहरू कतिपय जिल्लामा वितरण भएको छैन। कारण के हो भने हामीले तोकेको एसटिआर पहाडमा 20 जना एउटा कक्षा हुनुपर्छ भन्दा 20 जना नभएको कारणले वितरण भएको छैन। अब विद्यार्थी नभएका विद्यालयहरू के गर्ने? 200 भन्दा बढी उच्च माध्यमिक विद्यालयमा विद्यार्थी छैन भनेर उपाध्यक्षले आज भन्नुभयो। त्यसैले कहिलेकाहीँ राज्यको स्रोत साधन प्रयोग गर्नको निम्ति राज्यले, सरकारले निर्मम कठोर निर्णय गर्छ, तर त्यो गर्नुभन्दा अगाडि केही अवसर दिन्छ। त्यसैले हामी यसको बारेमा सोचिरहेछौँ। अब 20 जनाभन्दा तल, तराईमा 30 जनाभन्दा तल विद्यार्थी भएका उच्च माध्यमिक विद्यालयलाई हामी पुलमा राखेर भए पनि एलोकेसन गर्छौँ, तर विद्यार्थी पुर्याउने जिम्मा तपाईँहरूको हो।
र लेटर ग्रेडिङ आएपछि थुप्रै विद्यार्थी पाइन्छन् भन्ने भ्रममा चाहिँ नभइदिनु होला, किनभने डी र ईले कुनै एउटा तगारो पक्कै राख्नेछ। यति भन्दै तपाईँहरूको यो धैर्यतापूर्वक हाम्रो कुरा सुनिदिनु भएकोमा म हार्दिक आभार प्रकट गर्छु र यो कार्यक्रम आयोजना गर्ने क्षेत्रीय शिक्षा निर्देशनलाई सहयोग गर्ने जिल्ला शिक्षा कार्यालय लगायत
समापन बाँकी चाहिँ हामी गर्छौँ जिल्ला शिक्षा अधिकारीबाट।
प्याप्सन, एनप्याप्सन, शिक्षक महासङ्घ र शिक्षक ट्रेड युनियनहरू लगायत सम्पूर्ण महानुभावलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले मेरो मन्तव्य यतिमै टुङ्गाएँ। धन्यवाद।
अब यस पछाडि यस कार्यक्रमको समापन गरिदिनु उनका निम्ति यस जिल्लाका जिल्ला शिक्षा अधिकारी रुद्रप्रसाद दुलाल सरलाई आग्रह गर्दै म पनि मेरो भूमिकाबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमका विशिष्ट अतिथि माननीय शिक्षा मन्त्रीज्यू, माननीय सभासदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, महानिर्देशकज्यू, यस कार्यक्रममा उपस्थित विभिन्न जिल्लाका जिल्ला शिक्षा अधिकारीज्यूहरू, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षकका ट्रेड युनियनका पदाधिकारीज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक मित्रहरू, प्रधानाध्यापकज्यूहरू, शिक्षाविद, समाजसेवी, बुद्धिजीवी महानुभावहरू र अन्य सम्पूर्ण उपस्थित महानुभावहरू, सुनसरी जिल्लाको एउटा अहोभाग्यको रूपमा राष्ट्रिय स्तरको कार्यक्रम आयोजना र संयोजन गर्न हुने क्षेत्रीय शिक्षा निर्देशनालय पूर्वाञ्चल धनकुटा र यो कार्यक्रम आयोजना गर्ने शिक्षा मन्त्रालयलाई जिल्ला शिक्षा कार्यालय सुनसरीले यस कार्यक्रमको व्यवस्थापन गर्ने जिम्मेवारी दिनुभएको थियो र त्यो व्यवस्थापन गर्ने जिम्मेवारी अनुरूप सुनसरी जिल्लाका सम्पूर्ण पेसागत सङ्घ सङ्गठनहरू, सुनसरी जिल्लाका प्याप्सन, एनप्याप्सन, नेपाल प्याप्सन, हिस्टान लगायत सम्पूर्ण शिक्षाकर्मीहरू साथसाथै व्यवस्थापन समिति सङ्घहरू र चाहिँ अभिभावक सङ्घहरूको संयुक्त प्रयासका बावजुद यो कार्यक्रम सफल रूपमा आज सफलताको शिखरमा अन्तिम चरणमा पुगेको छ। यो कार्यक्रममा काठमाडौँबाट माननीय शिक्षा मन्त्रीज्यूको समुपस्थितिले हामीलाई शिक्षा क्षेत्रमा काम गर्न अत्यन्त चाहिँ साथ सहयोग र सद्भाव मिलेको छ। हामीलाई यस विभिन्न किसिमका उहाँहरूबाट निर्देशन तथा जानकारीहरू र निकट भविष्यमा शिक्षाले नीति निर्देश गर्ने सम्भावनाहरूको बारेमा पनि केही कुराहरू आएको छन्। यसका लागि म जिल्ला शिक्षा कार्यालय सुनसरीको तर्फबाट यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यो कार्यक्रमलाई अन्तिम समयसम्म साथ सहयोग गर्नुहुने सञ्चारकर्मी मित्रहरू, अन्य उपस्थित महानुभावहरू, शिक्षाविद, समाजसेवी, अभिभावकहरू, व्यवस्थापन समितिका पदाधिकारीहरू र शिक्षाप्रेमी महानुभावहरूलाई र शिक्षा विभागका महानिर्देशकज्यूलाई जिल्ला शिक्षा कार्यालय सुनसरीको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यो कार्यक्रम अत्यन्त छोटो भयो, समयले हामीलाई साथ दिएन, सबैका जिज्ञासाहरू राख्न सकिएन, सबैका जिज्ञासाहरूको चाहिँ व्यक्तिगत तवरले जवाब पाउन सकिएन। तर पनि माननीय मन्त्रीज्यूको 18 बुँदे जुन प्रतिबद्धता अनि जिल्ला शिक्षा कार्यालय सुनसरीले विगतका दिनहरूमा गरेको 21 बुँदे संस्थागत विद्यालय सुधारका लागि निर्देशन, त्यस्तै सामुदायिक विद्यालय सुधारका लागि 31 बुँदे कार्यक्रम, त्यस पछाडि शैक्षिक सुधार मार्गचित्र 2072 को 29 बुँदे विद्यालय सुधारको योजना, यी सबैका आधारमा हामी सुनसरी जिल्लाको र समग्र देशभरिकै शैक्षिक अवस्था सुधार गर्न शिक्षाकर्मीहरू आआफ्नो स्थानबाट प्रतिबद्धता व्यक्त गर्दै म यो कार्यक्रम समापन भएको बेहोरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।